हामी भगवानको दिव्य आरती गरिसकेका छौँ परमात्माको प्रिय सङ्गीतबाट। भगवान शिव स्वरूप कस्तो हुनुहुन्छ त भन्दा नाद स्वरूप। नाद, यो नाद ब्रह्म स्वरूप हो। नाद भनेको ब्रह्म हो, ब्रह्म रूप हो र त्यही नादबाट नै सङ्गीतको प्राकट्य भएको छ। संसारमा जति बेला महाप्रलय भयो, पूर्व जन्ममा दासी पुत्र भएका नारदजीको जब मृत्यु भयो, नयाँ कल्पमा उहाँको जन्म भयो मरीचि आदिहरूको साथमा। भगवान विष्णुले टपक्क टिपेर काखमा लगेर राख्नुभयो। नारदजी, ल बाबु, यो जो मैले तुम्बुरु दिएको छु, यो वीणा दिएको छु, यो सुर दिएको छु, यो सुरको माध्यमबाट तिमीले ब्रह्म गतिलाई प्राप्त गर्नेछौ। यो सुरभित्र स्वयं मा भगवती शारदा देवी प्रकट हुनुभएको छ। भगवान शङ्करले सम्पूर्ण गएर सङ्गीतका सारे गम पदनिसा सानी धप मगरेसा सारा चिजहरू यसैभित्र प्रतिबिम्बित गरिदिनु भएको छ, सिञ्चित गरिदिनु भएको छ। जब तिमीले यो सङ्गीतमा हात लिएर जान्छौ, दुनियाँ तिम्रो बसमा हुनेछ, वरदान दिनुभयो। जाऊ। दुनियाँलाई बसमा पार्नको लागि दुईटा तत्त्वको आवश्यकता पर्छ, एउटा साधना, एउटा सङ्गीत, अर्को शास्त्र। शास्त्र छ, सङ्गीत भएन भने पनि अधुरो भयो, सङ्गीत छ तर शास्त्र भएन भने पनि अधुरै भयो। त्यस कारणले गर्दा सबैलाई केन्द्रित, सबैको ध्यानलाई आकृष्ट गराउने तत्त्व भनेको यही हो। जाऊ तिमीले कीर्तनबाटै गति प्राप्त गर्नेछौ भनेर भगवान्ले वरदान दिनुभएको थियो। र त्यही नाद तत्त्वलाई, त्यही सङ्गीत तत्त्वको माध्यमबाट मात्र भगवान शिवजीका त्रिनेत्र खुल्छन्, होइन भने त्यो खुलाउन साह्रै कठिन हुन्छ। त्यस कारणले गर्दा त्यो नाद तत्त्वले भरिपूर्ण भएको यो ग्रन्थ शिवपुराण हामीले श्रवण गरिरहेका छौँ। विद्वानहरूको आगमन भएको छ, सन्तहरूको आगमन भएको छ। यही समाजमा सतम प्रसङ्गान मम वीर्य संविदो, जहाँ सन्तहरूको सभा हुन्छ त्यो सभामा भगवत अमृत बगिरहेको त्यो अमृत नै शाश्वत सुख प्रदान गर्ने तत्त्व हुन जानेछ। सभा त छ, तर त्यो सभामा शिवको नाम छैन, शिवका अमृत बगेका छैनन्, शिवका गान गरेको छैन भने त्यो सभाको कुनै औचित्य रहँदैन। त्यस कारणले गर्दा हामी यही सन्त सभा, यही साधु सभा, यही सभामा बसेर भगवान शिवजीको स्तुति गरिरहेका छौँ, गान गरिरहेका छौँ। शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, प्रभु जीव कसरी बन्धनमा पर्छ र कसरी मोक्ष हुन सक्छ, यसको कारण के हो, यो बताइदिइबक्स्योस्। अष्ट प्रकृतिदेखि पर रह्यो भने मोक्ष, यदि यो मन प्रकृतिदेखि भित्र रह्यो भने बन्धन। घरभित्र बसिरह्यो भने के भयो? बन्धन भयो नि। कहिलेकाहीँ त दिक्क लाग्छ, कति घर घर घरभित्र मात्र बसेको बसेको, यसो बाहिर निस्कन पाइयो भने फेरि रमाइलो लाग्छ। त्यस्तै प्रकारले परमात्माले बनाइदिएको यो अष्टप्रकृति स्वरूप घरभित्रै रह्यो भने फेरि यहीँ नै रोमल्लेको रोमल्लै गर्नुपर्छ। यो घरभित्र को को छ त भन्दा मनुष्य पनि यही छन्, जीव जनावर पनि यही छन्, पशु पक्षी पनि यही छन्, किरा फट्याङ्ग्रा पनि यही छन्। यो घरभित्र बन्ने यही नै हो, योभन्दा अर्को केही पनि उपाय छैन। तर यहाँबाट फुत्किन पाइयो भने त फेरि यो सबबाट मुक्त बनेर शिव स्वरूप बन्न सकिन्छ, जसलाई मोक्ष भनिन्छ। तर यो गति दिलाउनको निम्ति मन बडो शत्रु छ। फेरि न देहो न च जीवात्मा नेन्द्रियाणि परन्तप मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। न देहो न च जीवात्मा, यो शरीर पनि होइन, जीवात्मा पनि होइन बन्धनमा पार्ने। मन एव मनुष्याणां, एउटै हो त्यो मन। हरेक कारणको कारक भनेकै मन हो। कुनै ठाउँमा एकजना दृष्टिविहीन व्यक्ति बाटोमा यात्रा गर्दै थिए गरे, पञ्चे बाजाको आवाज सुनेछन्।
उनलाई बडा रमाइलो लाग्यो त्यो बाजाको धुन सुन्दा। सहनाई बजेको छ, उता दमा बजेको छ, डिङ डिङ डुङ डुङ गरेको छ। त्यो सुन्दा उनलाई रमाइलो लागेछ, यो के रहेछ र आज यहाँ यस्तो सुन्दर मिठो आवाजको बाजा बजाइरहेको छन्। एकजनालाई गएर सोधे, यसो छामछाम गर्दै, दाइ यो के हो आज? तिनले भनेछन्, बाबु विवाह हो। यो विवाह भनेको के हो? विवाह भनेको वर र वधुको मिलनबाट, जुन वैदिक कर्म र अनुष्ठानबाट भगवान अग्निलाई साक्षी राखेर जुन अग्निको फनको घुमेर गरिने वैदिक परम्परा, वैदिक विधि नै विवाह हो। यो विवाह गरेपछि के हुन्छ भनेर सोधेछ फेरि। अब विवाह गरे पछाडि गृहस्थी जीवनको सुरुवात हुन्छ, त्यही नै त हो नि। अब यो विवाहमा के भन्दो रहेछ भने दुलै चाहिँ पर्खेर बस्छिन्, दुलहा चाहिँले बाजा बजाउँदै जाँदो रहेछ। अनि दुलै चाहिँले के भन्ने रहेछन् भने मनमा नै, बजा बजा आज यो तेरो बाजा बजाउने दिन, कति बजाउँदो रहेछस् बजा, भोलिबाट त फेरि तेरो बाजा बजाउनेवाला म हुँ भन्छन् गरे ती श्रीमती चाहिँले मनमा नै। अब त्यहाँ पनि त्यस्तै भएछ। यो विवाहको दिन बाजा बजाउने, रमाइलो गर्ने, गृहस्थमा प्रवेश गर्ने, नयाँ दुलाहा दुलै घुम्न जान पाइने, मिठो मिठो खान पाइने, छोराछोरी जन्मन्छन्, छोराछोरीको बिहादान भनौँ, उनको लागि दुःख गरौँ, यता गरौँ उता गरौँ, जिन्दगी त्यत्तिकै जान्छ। अनि त्यो दृष्टिविहीन व्यक्तिको मनमा लागेछ, मैले पनि विवाह गर्न पाए त कति आनन्द हुँदो रहेछ, रमाइलो हुँदो रहेछ, बाजा बजाउन पाइँदो रहेछ, गर्न पाए त हुन्थ्यो भनेर यसो त्यहीँ गएर झोक्रिन थालेछ। कहाँ गएर त भन्दा खोलाको किनारा, त्यही खोलाको डिला बस्दै बिहा गर्न पाए त हुन्थ्यो हुन्थ्यो भन्दा भन्दा नभन्दै त्यसको मन त्यहाँ बेहोस जस्तो भएछ। अनि विवाह गरेको सपना देखेछ त्यहीँ बसेर। विवाह गरेको, बाजा बजाएको, दुलहा बनेको, जन्तीहरू अघि पछि लाभा लस्कर सबैले बढाइ गरेका छन्, वाह वाह भनेका छन्, बधाई दिएका छन्, त्यो त मक्ख परेछ। अनि विवाह गर्यो, घर आयो, बिस्तारै बिस्तारै छोराछोरी जन्मिए। अनि तिनीहरूलाई पढाउन पर्यो, दुःख भयो बिचरा, आफूले केही काम गर्न नसक्ने, दुःख जति श्रीमतीलाई भयो त्यहाँ। त्यो समय पनि पार गरेर अब तिनीहरूको बिहादान गरिदिनु पर्यो, छोराछोरी भए, नाति नातिना भए, अब तिनीहरूलाई हेरचाह गर्न पर्यो। विदेश गयो भने अब उतै विदेश गएर पनि स्याहार गर्न पर्यो ती छोराछोरी नाति नातिनाको, स्वदेशमै छन् भने पनि त्यही नै गर्न पर्यो। यसो गर उसो गर, जिन्दगी त उसको त्यही भुमरीमा चक्करमा फस्दा फस्दा गयो र बुढेसकाल लागेछ। मर्ने बेलामा तराईमा पाइने सुपारीको दाना जत्रो आकारमा यो कण्ठमा गएर प्राण लुकेर बसेको हुन्छ अरे, जान नसकेर। यदि शिवपुराण सुनियो भने त फ्याट्टै गइहाल्छ, केही दुःखै हुँदैन। अब सुनिएन, यतिकै व्यवस्था गरियो, वास्ता गरिएन भने त छटपटाउनु पर्छ फेरि। त्यहाँ पनि त्यस्तै भएछ, बिचरा छटपटाएर पाउले माटो खोसेर भएभरिको थुप्रो लाग्यो, अन्तिममा त झट्ट प्राण गयो, त्यो पनि त्यही खोला पसेर गिरेर मृत्यु भयो होला। हेर्नुहोस् त, भन्न खोजेको के हो भने त्यहाँ उसको न बिहा भएको थियो, न बाजा बजाएको थियो, न भोज लागेको थियो, न छोराछोरी जन्मिया थिए, न नाति नातिना जन्मेका थिए, केही पनि भएको थिएन। एक्लै व्यक्ति तर मनको वशमा पर्दा, मनको कारणले गर्दा खोला गिरेर मर्न पर्यो। भन्न खोजेको के हो त भन्दा मन नै यो दुनियाँको एक मात्र कारण रहेछ, बन्धनको कारण भनेको हो। मनसा एव मनः कारणम, कारणम बन्ध मोक्ष हो। त्यस कारणले गर्दा जब तक यो मन थिर हुँदैन, थिर कसरी हुन्छ त? भगवानको पूजा गरियो, भगवानको सेवा गरियो, परमात्माको आराधना गरियो भने त थिर हुन सक्छ। यदि त्यति पनि भएन भने त उडेको उडै, उडेको उडै, कहिले कता कहिले कता, मुडो मात्र यहाँ छ, मन कहाँ छ कहाँ। त्यस कारणले गर्दाखेरिमा त्यो मनलाई सही ठाउँमा लगाउन सकियो र लाग्यो भने जीवनमा सुखको अनुभूति हुन सक्छ, परमानन्दको अनुभूति हुन सक्छ। होइन भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननीम जठरे शयनम, जन्मदै मर्दै जन्मदै मर्दै यस्तै खालका चक्करमा हामी घुमिरहनु पर्दछ। हो, यही हो बन्धन। त्यस कारणले गर्दा अब मन शिवतिर लाग्यो, मन ब्रह्मतिर लाग्यो, मन परमात्मातिर लाग्यो भने मोक्ष भइयो। अब मोक्ष भनेको के हो त भन्दा पाँचवटा कारबाट मुक्त पाउनु। ती पाँचवटा कार भनेको प फ ब भ म। जो यो तत्त्वबाट, यो कारबाट मुक्ति हुन्छ त्यही मोक्ष हो। प भनेको मोक्ष भएको व्यक्ति, मोक्ष भएको जीवलाई पको अर्थ पश्चाताप हुँदैन, उसलाई पश्चाताप गर्न पर्दैन। जो पश्चातापबाट रहित छ, जो फन्दाबाट रहित छ, जो बन्धनबाट रहित छ, भय र मृत्युबाट रहित छ, त्यो जीव, त्यो साधक नै मोक्ष गति प्राप्त गर्नेवाला बन्न सक्दछ। त्यस कारणले गर्दा यो सबैको कारण मन हो। अब यो मनलाई भगवानमा लगाउनु पर्दछ। जसरी घरमा सर्प आयो भने तँलाई मैले गरुड लगाइदिन्छु भन्यो भने त्यो सर्प भागेर गए जस्तै यो मन पनि विषयतिर लाग्यो भने पखै तँलाई शिव लगाइदिन्छु, तँलाई शिवजीलाई भनिदिन्छु, तँलाई भोले बाबालाई भनिदिन्छु, कुरा लगाइदिन्छु पग भनेर मनलाई यसो तर्साउने हो भने त्यो मन फेरि फनक घुमेर यतैतिर आइदिन्छ। त्यस कारणले गर्दा यो जगतमा सबैको कारण त्यही मन हो। यो बन्धन भने पनि मोक्ष भने पनि, कसैले जाउँ न आज फलाना ठाउँमा कथा चलिरहेको छ सुन्न जाउँ भन्यो भने के भने आछन् भने कसैले जाने मनै छैन अरे, जाऊँ न भन्यो भने मन छैन भन्छ। जाने मन हो कि पाउले टेकेर होला जाउँ भन्नुहोस् त? मेरो जाने त्यहाँ खुट्टै छैन, पाउनै छैन भन्नुपर्ने हो नि, मन छैन भनौँ। सुनौ न भने सुन्ने मनै छैन, के सुन्नु? सुन्ने त कानले पनि मेरो कानै छैन भन्नुपर्ने थियो। आज यस्तो चिज पकाएर खाउँ न, मलाई खाने मनै छैन, खाने मनले हो कि मुखले हो? मेरो खाने मुखै छैन पर्ने भन्नुपर्ने हो नि। आज फल्नाको दर्शन गरेर आउन भने मलाई त्यो दर्शन गर्ने त्यसलाई हेर्ने पटक्कै मनै छैन, हेर्ने त आँखाले हो नि, त्यसलाई हेर्ने आँखै छैन भन्नुपर्ने हो, मन भन्ने हो। किनभने यो जगतमा सबैलाई फसाउने पनि, उठाउने पनि, थेचार्ने पनि, जे जसो जस्तो अवस्था छ त्यो सबैको कारण भनेको मन हो। हर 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 महादेव। ऋषिहरूले सुतजीसँग प्रश्न सोध्नुभयो, हे सुतजी, भगवान शिवजीको विभिन्न रूपहरू छ, शिवलिङ्गको विषयमा हजुरले हामीलाई अझै प्रश्न पारिदिइबक्स्योस्। सबैभन्दा उत्तम शिवलिङ्ग कुन हो, के नाम हो र त्यो लिङ्गको पूजा विधिको बारेमा हामीलाई बताइदिइबक्स्योस्। सुतजीले भन्नुहुन्छ, पार्थिव लिङ्ग छिटो पूजा गर्न पनि सजिलो, निर्माण गर्न पनि सहज, स्थापित गर्नु पनि अनुकूल मिल्ने पार्थिव शिवलिङ्ग भगवान शिवजीको असाध्यै प्रिय लिङ्ग हो। अब यो पार्थिव शिवलिङ्ग निर्माण गर्नुभन्दा अगाडि जहाँ नदी बग्दछिन्, जहाँ पर्वत छ, जहाँ शिवालय क्षेत्र छ, वन आदि पवित्र स्थानमा जाने, त्यसपछि त्यहाँका माटो ल्याएर संशोधन गर्ने, पञ्चाक्षरी मन्त्रहरूद्वारा पूजाका सामग्रीहरू जम्मा गर्ने, शोधन गर्ने, अनि शिवलिङ्ग बनाए पछाडि पवित्र पात्रमा लगेर स्थापित गर्ने, त्यस पछाडि गएर भगवान शिवजीको आह्वान गर्ने। आनो भद्रः कर्तवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो जथा सदमिद्वृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे। यस्ता प्रकारका वेदका मन्त्रद्वारा भगवान शिवजीलाई आह्वान गर्ने, हे महादेव, हे भोले बाबा, मैले निर्माण गरेको यो पार्थिव लिङ्गभित्र हजुर प्रविष्ट भएर मैले गर्न लागेको पूजालाई स्वीकार गर्नुहोस्, आह्वान गर्ने। त्यसपछि अनि संस्कार गर्ने जलद्वारा, नमस्ते रुद्र मन्यव मन्यव उततो इखवे नमः बाहुभ्याम उतते नमः, यावत यावत मन्त्रद्वारा भगवानलाई जल संस्कार गर्ने, जल छिर्किदिने। त्यस पछाडि गएर पञ्चामृतले प्रोक्षण गरिदिने। पञ्चामृत निर्माण गर्दा पाँचवटा अमृतहरू दुध, दही, घिउ, मह यावत यस्ता प्रकारले चिनी आदि मिश्रितहरू पदार्थहरूद्वारा भगवान शिवजीलाई पञ्चामृत बनाएर अर्पण गर्ने। जसले पञ्चामृतद्वारा शिवलिङ्गमा अर्पण गर्दछ, शिवजीलाई जलधारा दिन्छ भने उसलाई एक त स्वस्थ बन्दछ, आरोग्यता प्राप्त हुन्छ। किनभने यी पञ्च अमृत भनेका आरोग्यताका प्रतीक हुन्। आयु वृद्धि हुने, अकाल मृत्यु हरण हुने, यस्ता यस्ता प्रकारका गएर उसलाई गति प्राप्ति हुन्छ। पञ्चामृतले भगवानलाई स्नान गरायो भने ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च, यस्ता यस्ता प्रकारका मन्त्रहरूद्वारा भगवान शिवजीलाई गएर जलधारा लगाउने। नमस्तो नीलग्रीवाय सहस्राक्षाय मीदुषे अथो ये अस्य सत्वानोहं तेभ्यो कर नमः। हे भगवान महादेवजी, हजुर नीलग्रीव हुनुहुन्छ, नीलकण्ठ हुनुहुन्छ, सहस्राक्षाया मीदुषे हजुरका नाम, हजुरका रूप सहस्रौँ सहस्रका छन्। पृथ्वीका कण गन्न सकिएला तर हजुरको नाम गनेर साध्य छैन। यस्ता भगवान शिवजीलाई मैले जो पूजा गर्न लागेको छु हजुर स्वीकार गरिबक्सेला, प्रसन्न भइबक्सेला भनेर त्यस पछाडि अर्को बेलपत्र चढाउने। भगवान महादेवजीलाई असाध्यै प्रिय लाग्ने बेलपत्र। बेलपत्रमा तीनवटा पत्ता हुन्छ। त्यो तीनटा पत्ताको रूप के हो त भन्दा वास्तविक भनेको ब्रह्मा विष्णु महेश्वरको स्वरूप हो। जो बीचमा हुनुहुन्छ उहाँ भनेको महेश्वर हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वरको स्वरूप। अर्को त्रिशूल, त्रिशूलमा पनि त्यस्तै प्रकारको आकार हुन्छ। र तेस्रो सत्व रज र तमगुण, यो तीनवटा त्रिगुणद्वारा नै यो जगत व्याप्त छ। त्यो त्रिगुण कहाँबाट उत्पत्ति हुन्छ त भन्दा त्यही बेलपत्रबाट हुन्छ। हजुर हामीमा पनि सबैमा त्यो स्वभाव छ। कसैसँग रजो स्वभाव छ, कसैसँग तम स्वभाव, कसैसँग सात्विक स्वभाव रहने गर्दछ। यो त्रिगुण नै जगतमा व्याप्त भएको छ। यस्ता स्वरूप महादेवजीलाई मैले उहाँकै स्वरूप बेलपत्र अर्पण गर्दैछु। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं त्रिजन्म पाप संहारं एकबिल्वं शिवार्पणम्। त्रिदलं त्रिगुणाकारं, भगवान महादेवजीको त्रिनेत्र स्वरूप। त्रयायुधम, आयुध भनेको त्रिशूल, त्रिदलम भनेको तीनटा दल पत्ता, त्रिगुणाकारम त्रिगुण, यस्ता स्वरूप भएको यो बेलपत्र रहस्य रहस्यले भरिएको छ। पात त अरू वृक्षमा पनि हुन्छ, तर त्यो पत्ताहरूमा सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा उत्तम, सबैभन्दा सबै पत्ताहरूको राजा भनेको बेलपत्र हो। त्रिजन्म पापम संहारम, जसले एक मात्र बेलपत्र शिवजीलाई अर्पण गर्दछ भने उसका बिल्वपत्रम शिवार्पणम, तीन जन्मसम्मका पापहरू नष्ट भएर जान्छ। त्रिजन्म पापम संहारम एकम बिल्वम शिवार्पणम। त्रिशाकैर्बिल्वपत्रैश्च असिद्रः कोमलैः शुभैः शिवपूजां करिष्यामि एकबिल्वं शिवार्पणम। अब त्यो बेलपत्र भगवान शिवजीलाई चढाउने बेलामा विचार पुर्याउनु पर्छ। कस्तो हुनुपर्छ त भन्दा छिद्र नभएको बेलपत्र, प्वाल नपरेको बेलपत्र, घाइते नभएको बेलपत्र, सफा शुद्ध, हेर्दा पनि आनन्द आउने खालको बेलपत्र शिवजीलाई अर्पण गर्नुपर्दछ। बेलपत्रको जुन फेदको त्यो फेद हुन्छ, त्यो फेदलाई अलिकति चुँडालेर भगवान शिवजीलाई अर्पण गर्ने। अब अर्पण त गर्ने, फ्यात्ते लगाएर खनाइदिएर दिने हो कि त्यो पनि विधि होला नि, त्यो पनि त्यसको पनि विधि छ। अब एउटै बेलपत्र चढाउनु छ भने बेलपत्रलाई घोप्टो पारेर चढाउने। दुईटा बेलपत्र छ भने अब एउटा घोप्टो भयो, अर्को उत्तानो भयो, फेरि तीनटा छ भने फेरि त्यसलाई घोप्टो पार्ने, क्रमशः यस्तै प्रकारले गएर महादेवजीलाई गएर बेलपत्र अर्पण गर्ने। सकिन्छ भने 1008 बेलपत्र, त्यही पनि सकिँदैन 108, त्यही पनि सुलभ हुँदैन भने 54, त्यही पनि हुँदैन भने अब 24वटा, अब त्यही पनि हुँदैन भने भगवान शिवजीलाई 21वटा, अब त्यही पनि भएन भने 11वटा, अब त्यही पनि सम्भव छैन भने एउटै भए पनि भगवान शिवजीलाई बेलपत्र चढाएर भन्नु, हे महादेवजी, मैले यो स्वच्छ हजुरको आकार भएको बेलपत्र अर्पण गरेँ। जसरी यो हरियो बेलपत्र हजुरलाई अर्पण गर्दा हजुर प्रसन्न हुनुहुन्छ, मेरो हृदयभित्र पनि, मेरो दृष्टिलाई पनि, मेरो नेत्रलाई पनि हजुर देख्न सक्ने बनाइदिनुहोस्। यो जगतमा जसलाई देखे पनि शिवोहम शिवोहम, जताततै शिवै शिव देख्न सक्ने दृष्टि मलाई प्रदान गर्नुहोस् भनेर भगवानलाई बेलपत्र अर्पण गर्ने। त्यस पछाडि अब भगवान शिवजीका हुन त धेरै नामहरू छन्, तर यहाँ 8 प्रकारका नामहरू विशेष बताइएको छ। हरे महेश्वर शम्भुः शूलपाणि पिनाकधृक् शिवः पशुपतिश्चैव महादेव इति क्रमात्। आठवटा नाम हुन्। के के नाम हुन् सबैले भन्नुहोला। हर, महेश्वर, शम्भुः, शूलपाणिः, पिनाकधृक्, शिवः, पशुपति चैव महादेव इति क्रमात्। आठवटा नाम शिवजीको के के हो त? एउटा हर, दोस्रो महेश्वर, तेस्रो शम्भुः, चौथो शूलपाणि, पाँचौं पिनाकधृक्, त्यसै गरी छैटौं शिवः, सातौं पशुपति, आठौं महादेव। हर हर महादेव। भगवान महादेवजीका, शिवजीका यी विशेष आठवटा नामहरू कण्ठ गर्दा पनि धेरै राम्रो। बाटोमा हिँड्दा, यात्रा गर्दा कुनै सङ्कट अवस्था आयो भने यो आठवटा नाम सङ्कट मोचन नाम हो। अब यसरी भगवान शिवजीको आराधना गर्ने, शिवजीलाई सम्झने, शिवजीको प्रशंसा गर्ने के हो त भन्दा भवाय भवनाशाय महादेवाय धीमहि उग्राय उग्रनाशाय सर्वाय शशिमौलिने। भवाय भवनाशाय, यो जगत डरै डरको थुप्रो हो महादेव। यता पनि डर छ, उता पनि डर छ, एक कदम अगाडि बढ्न पनि डर छ, पछाडि हट्न पनि डर छ, यता ढल्किन पनि डरै छ, उता ढल्किन पनि डरै छ। जिन्दगी डरै डरले गुज्रिरहेको छ। हे महादेव, हे भोले बाबा, हे पशुपति, मेरो हृदयभित्र, मेरो दिलभित्र लुकेको त्यो डरलाई हजुरले परास्त गरिदिइबक्स्योस्। उग्राय उग्रनाशाय भवाय भवनाशाय, यो भवलाई पनि नाश गर्ने महादेवाय धीमहि। जगतको भू भुव भूवर्वस्वः, यो स्वर्ग मर्त्य पाताल त्रिलोक 14 भुवनमा हजुर जता पनि व्याप्त हुनुहुन्छ। पृथ्वीको स्वरूप पनि हजुर नै हो, अन्तरिक्ष पनि हजुर नै हो, 9वटा ग्रह भनेको पनि हजुर हो। मलाई ग्रह लाग्यो लौ न गुरुजी, ग्रह कटाइदिनु पर्यो भनेर आउँछन् कहिलेकाहीँ। आउनुहुन्छ कि आउनु न यजमानहरू? पण्डितजी गुरुहरू कहाँ आउनुहुन्छ नि, मलाई त ग्रह लाग्यो क्या गर्न लाग्यो, कामै बन्दै बन्दैन, ग्रह कटाइदिनु पर्यो भन्दै आउनुहुन्छ। अब यो ग्रह नै कटाइयो भने त बर्बाद भएन त जिन्दगी। ग्रह कटाउने होइन र ग्रह कटाएर काटिने पनि होइन, ग्रह शान्त गर्ने हो। जुन ग्रह कमजोर छ, जुन ग्रहले आफूलाई नराम्रो फल प्रदान गरिरहेको छ, त्यो ग्रहलाई रिझाउनको निम्ति हो कर्म गर्ने। यदि त्यो ग्रहलाई रिझाइयो भने त्यो ग्रहले सही फल प्रदान गर्दछन्। अब यी यदि नौ ग्रहको विषयमा यी चक्करमा फसेर पनि पार पाइएन भने अब के गर्ने त भन्दा ग्रहका मालिक सूर्य, सूर्यका पनि महादेव, महापिता को हुनुहुन्छ त भन्दा महादेव हुनुहुन्छ। अब महादेवजीलाई मनाइयो भने ग्रहहरूको चक्करमा फस्नै पर्दैन। न राहु न केतु, सब ठाउँका ठाउँ आउँछन्। कसको डरले? महादेवको डरले। त्यस कारणले गर्दा अब समुद्रमै गएर स्नान गरे पछाडि फोल्ट खाल्सी किन खोज्न पर्यो र? पर्यो त ल भन्नुहोस् त। त्यस कारणले गर्दा यति सजिलो छ कि भगवानको आराधना कहीँ भुल्नै पर्दैन। सही कर्म गर्ने, सत्कर्म गर्ने, भगवानलाई मान्ने, भगवानको पूजा नित्य आराधना गर्ने व्यक्तिलाई कसैको डरै हुँदैन, किनभने त्यो डरलाई महादेवजीले आफूतिर समाहित गरिसक्नु भएको छ। काललाई पनि बोकेर हिँड्ने, कालका पनि महाकाल महादेव हुनुहुन्छ। उहाँको शरणमा गएका व्यक्ति, उहाँको उपासना गरेका व्यक्तिलाई कसको डर? त्यस कारणले गर्दा ती सबै डरलाई हजुरले नष्ट गरिदिइबक्स्यो। अब यसरी आराधना गर्यो। अब भक्तिले अनि प्रेमले भावले शिवमा डुबेर स्तुति गर्ने। ध्याये नित्यं महेशं रजत गिरिनिभं चारुचन्द्राम्बतंसं रत्नकल्पोज्ज्वलाङ्गपरशो मृगवराभि तिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैः व्याघ्रकृतिं वसानं विश्वादं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। महादेवजीको स्तुति गर्ने मन्त्र हो यो।
जो व्यक्तिले यो मन्त्रलाई सिद्धि प्राप्त गरेको छ, नित्य जप्दछ, हे महादेव ध्याये नित्यम महेशम, सबैका ईश्वर, मह भनेको यो ब्रह्माण्ड, यो ब्रह्माण्डभित्र रहेका जीवहरूका पनि हजुर ईश्वर हुनुहुन्छ, त्यस कारणले त हजुरको नाम महेश हो। रजत गिरिनिभम चारु चन्द्राम्बतांसम, चन्द्रमालाई पनि शिरमा धारण गरेर हिँड्नुभएका, चन्द्रमा भनेका मनका राजा हुनुहुन्छ। जसको मन चञ्चल छ नि, जसको मन शान्त छैन, जसको मन विक्षिप्त छ भने त्यो व्यक्तिले गएर भगवान महादेवजीको शिरमा रहेको ती अर्धचन्द्रलाई सम्झेर ध्यान गर्यो भने मन शान्त हुन्छ। मनको राजा चन्द्रमा, यस्ता चन्द्रमालाई आफैले बोकेर हिँड्नु भएको छ। अब महादेवको ध्यान गर्यो, हजुरको स्तुति गर्यो, हजुरको वन्दना गरेपछि त सूर्यको पनि वन्दना भयो, चन्द्रमाको पनि वन्दना भयो। यस्ता विश्वादम विश्वबीजम, विश्वबीजम भनेको यो विश्व ब्रह्माण्डको सृष्टिको बीज भनेकै हजुर हुनुहुन्छ। निखिलम भयहरम, यो सारा ब्रह्माण्डका सबैका दुःख दरिद्रलाई, सबैका डरलाई, त्रासलाई नष्ट गर्ने पञ्चवक्त्र त्रिनेत्रम, पाँचवटा कृतिले युक्त भएका, त्रिनेत्रले सुशोभित भएका हे महादेव, हजुरलाई मेरो तर्फबाट कोटि कोटि वन्दना, कोटि कोटि नमस्कार गर्दछु। मलाई हजुरको शरणमा लिएर अभय प्रदान गर्नुहोस्। कृतं तदस्तु सफलं कृपया तव शङ्कर, अहं पापी महानद्य पावनश्च भवान महान। भगवानको अगाडि गएर के भने, हे प्रभु म पापी हुँ। कहिले पनि देहको परिचय नदिनु गरे भगवानका अगाडि गएर। मन्दिरमा अगाडि म फलानु प्रसाद हो, म यो पदको, म ऊ भन्न थाल्यो भने फेरि भगवानको अपमान हुन्छ। भगवानको अगाडि गएर मन्दिरको अगाडि म फलानु भनेर यो देहको परिचय दिन आवश्यकता छैन। परमात्माको अगाडि न नामको आवश्यकता छ, न कामको आवश्यकता छ, न कुनै कुनै पछाडिका ती थरको पनि आवश्यकता छैन। त्यस कारणले गर्दा भगवानको अगाडि गएर एउटै कुरा बोल्नु, हे प्रभु परमात्मन म पापी हुँ, मलाई न हजुरको पूजा गर्न आउँछ, न नाम उच्चारण गर्न आउँछ, न ध्यान गर्न आउँछ। अहम पापी महानध्य, म यो संसाररूपी नदीमा फँसेको छु, म जस्तो पापीलाई हजुरले उद्धार गर्नुहोस् हे महादेव। अब यसरी स्तुति गरे पछाडि अब भगवानका स्तोत्रहरू पाठ गर्ने। महिम्नः पारं ते परम विदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नस्त्वयि गिरः अथ वाच्यः सर्वसोमधि परिणाम बधि गृहान् ममापेश्यः स्तोत्र हरे निरपवादः परिकरः। हे प्रभु, महिम्नः पारं ते, हजुरको महिमालाई कसरी पार पाउनु? हजुरको महिमालाई पार पाउनको लागि वेदहरू मनुष्यको रूपमा प्रकट भएर स्तुति गर्दा पनि पार पाउन सकेनन्। हजार जिब्रा भएका शेषनागले हजुरको महिमाको वर्णन गर्दा पनि सकेनन्। स्वयं माता सरस्वतीले पनि हजुरको वन्दना गर्न खोज्नु भएको उहाँले पनि सक्नु भएन। म जस्तोले कहाँ सक्न सक्दछु र? त्यस कारणले गर्दा मेरो एउटै उपाय हो, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। मैले केही जान्दिनँ, मात्र हजुरको शरण परेँ भनेर भगवान शिवजीका यस्ता किसिमले वन्दना गर्नु र अन्तिममा हात जोडेर क्षमा माग्ने। हे प्रभु, मैले पूजा गर्दा मेरा मन्त्र अशुद्ध भएका होलान्, मैले सामग्री पूर्ण गर्न सकिनँ होला, मैले शुद्ध भाव व्यक्त गर्न अर्पण गर्न सकिनँ होला, जे जस्तो भए तापनि मैले गरेको पूजालाई, मैले गरेको व्रतलाई, मैले गरेको भक्ति र सेवालाई, मैले दिएको दानलाई हजुरले गएर स्वीकार गरिबक्स्योस् र आशीर्वाद प्रदान गरिबक्स्योस् भनेर भगवानसँग यसरी वरदान माग्ने। अनि भने, कर चरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनं वा मानसं पराधं विहितम अविहितं वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। सबैले भन्नुहोला, जय जय करुणाब्धे श्री महादेव शम्भो। हे महादेव, हे शम्भो भनेर यसरी भगवानको दिन दिनै पूजा स्तुति गरियो भने अन्तिम अवस्थासम्म त हामी त पुरा पुरा शिवमय बनिसक्दछ। अब हो, हामी देशकाल परिस्थितिले बिहान उठ्यो, अब आफ्ना नित्य नैमित्तिक कर्म गर्नै पर्यो, छोराछोरीको सेवा गर्नै पर्यो, अब अफिस जानै पर्यो, भोजन बनाउनै पर्यो, खेतमा काम गर्नै पर्यो, यसो छोराछोरीसँग देश विदेशमा भएकासँग पनि समय मिलाएर हेलो हाई गर्नै पर्यो, बोल्नै पर्यो। अब यता भनौँ उसले बोलाउँछ, उसले बोलाउँछ, छिमेकीले बोलाउँछन्, आफन्तले बोलाउँछन्, जानै पर्यो। कहाँ यसरी गहिरिएर गढेर भगवानको पूजा गर्ने फुर्सद छ र? हुन पनि हो, यात्रा गर्नुपर्छ कहिलेकाहीँ देश विदेशको। अब त्यो परिस्थितिमा केही गर्न सकिएन भने मानस पूजा गर्ने, आँखा बन्द गर्ने, जसरी घरमा बस्दा जे जे गरेर यही मैले विधि बताएँ यही अनुसारको गरेर त्यहीँ पूजा गर्ने, त्यहीँ आसन बनाउने, त्यहीँ महादेवजीलाई विराजमान गराउने, त्यहीँ आरती गर्ने, आँखा बन्द गरी गरी प्लेनमा उडी उडी पनि भगवानको पूजा हुन सक्दछ। कति सजिलो छ होइन त? ल भन्नुहोस् त। त्यस कारणले गर्दा यो जगतमा भगवान महादेव दयाका सागर हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। अब सकिएन भने मन अर्पण गर्दा पनि परमात्मा प्रसन्न हुनुहुन्छ। हर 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 महादेव। सारा 88,000 ऋषिहरूलाई सुतजी नामक पौराणिकले यति बेला शिवमहापुराणको विद्येश्वर संहिताको माध्यमबाट त्यो बीचबाट यी ज्ञानका कथाहरू बताउनु भएको छ। विद्येश्वर संहिता सुनिरहेका छौँ, उत्तरार्धमा छौँ, अब हामी सकिने बेला भएको छ। अब यहाँ जुन पार्थिव शिवलिङ्गका विषयहरू उठिरहेका थिए, पार्थिव शिवलिङ्गको पूजाको विधिको बारेमा बताउनुभयो। अब भगवानका विभूतिहरूको बारेमा वर्णन गर्नुहोस्। के के हुन् त विभूति भनेको? भगवानका विभूतिहरू मध्येमा बेलपत्र, यो पनि शिवको विभूति हो। त्यसैगरी भाङ धतुरो, यी पनि भगवान शिवजीका विभूतिहरू हुन्, जसलाई नैवेद्य पनि भनिन्छ है। शिवजीका नैवेद्य, शिवजीले ग्रहण गर्ने। अब कसरी ग्रहण गर्नुहुन्छ त भन्दा आजको दिनमा पनि भगवान शिवजी आफ्नो लोकमा बसेर, कैलाश लोकमा बसेर त्यो भाङ, त्यो धतुरोको दानाहरू त शिवजीले उहाँका ती आहारा। हजुर हामीले जस्तो दाल भात तरकारी खानुहुन्छ त भोले बाबाले खानुहुन्न, उहाँका आहारा हुने नि। जसका घरमा यी चिजहरू हुन्छन् त्यो घर साक्षात कैलाश समान बन्दछ। जसले भगवान शिवका नैवेद्यहरूको दर्शन गर्दछ उसका पापहरू भस्म हुन्छ, अरबौं यज्ञ गरेका फल मिल्दछन्, नैवेद्य राख्ने घर तीर्थ समान बन्दछ। प्रेम सहित भगवान शिवजीलाई अर्पण गरियो भने ब्रह्महत्या जस्ता दोषबाट मुक्ति मिल्दछ। जसले नित्य शिवजीलाई भाङ धतुरो अनि यसै गरी बेलपत्र अर्पण गर्दछ, त्यस्ता भयङ्कर भयङ्कर पापहरू पनि भस्म हुन्छ। भगवान शिवजीलाई अर्पण गरेका यी नैवेद्यहरू जसले भक्षण गर्दछ अथवा ग्रहण गर्दछ भने उसलाई शिव कृपा हुन्छ, शिव सम्बन्धी ज्ञानको बोध हुन्छ, शिव तत्त्व खुल्दै जान्छ, बाणी पनि खुल्दै जान्छ। हामी सानै सानै छँदा शिवरात्रिमा हलुवा पकाएर खाने गरिन्थ्यो। शिव मन्दिरमा खुब हलुवा पकाउने। कतिपयले त होइन आज त शिवजीको यो बुटी खान पर्छ है भनेर भाङ धतुरो पनि मिसाइदिँदा रहेछन्। अनि त्यो खाएपछि त धङ धङ आएर त्यस्तो पनि हामीले भोग्यो। मैले अनुभव गरेको छु, एक ठाउँमा कोटी हवन चलेको थियो, म धन्य धन्य त्यति बेला 9 वर्षको थिएँ, सानैमा 9 वर्षकोमा देवघाटबाट सम्पूर्ण सन्तहरू गएर कटी हवन गर्नुभएको थियो एक महिनाको। अनि अन्तिम दिनमा यस्तै साङ्गेको दिन रातभरि भजन कीर्तन गर्ने। त्यहाँ माताजीहरू हुनुहुन्थ्यो भोजन बनाउने, माताजीहरूले पुरै भाङको पकौडा बनाउनु भएछ।
भाङको पकौडा खाइदिएछु, मिठो लाग्यो, भोक पनि लागेको थियो। अर्को थप्दै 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 खाएको त झन् पछि झन् रिङ्गौटालाई पो लाग्न थाल्यो। अब त शिवजीको बुटीले रिङ्गौटा लाग्न थाले पछाडि त अब त्यहीँ लड्ने, घरि रुने, घरि हाँस्ने गर्न थालिएछ। जतिले खाएका थिए सबै हाँस्न थाले त्यहाँ त, कोही रोएका छन्, कसैले त त्यो खाएको बेलामा त शिवजीकै दर्शन पाएको अनुभूति पनि भयो फेरि। अनि बाबा छोडेर नजानुस् न भन्दै रुने फेरि। त्यति बेलाबाट नै मलाई अलिकति शिव तत्त्व सम्बन्धीको ज्ञान बढ्न थालेको मैले अनुभव गरेको छु। मैले आज पनि सम्झन्छु ती माताजीहरूलाई, धन्य हुनुहुन्छ हजुरहरू सबै, एकदम सही गर्नुभयो। सायद त्यो चिज नखाएको भए सायद त्यहाँ भगवान् शिवजीको कृपा हुने थिएन जस्तो लाग्छ आजको दिन सम्झिँदा। व्यास त बनिन्थ्यो, तर व्यासपीठमा बसेर यसरी शिवका चर्चा गर्न सक्ने सामर्थ्य चाहिँ राख्न सकिन्थेन कि जस्तो लाग्छ अहिले यसो अनुभूति गर्दा। त्यस कारणले गर्दाखेरिमा ती सबै भगवान् शिवजीका प्रसादहरू झुकेर अथवा जानेर खाए पनि कृपा हुँदो रहेछ। अब यो बेलपत्र भनेको साक्षात् महादेवजीको स्वरूप हो गरे यो वृक्ष भनेको। बेलपत्रको मूल भागमा भगवान शिवजीको वास हुन्छ। जसले मूल भागमा बेलपत्रको वृक्षको मूल भागमा पूजा गर्दछ भने त्यसलाई शिवपद प्राप्ति हुन्छ। बेलपत्रको पातले जसले शिरमा जल छर्कन्छ उसलाई सम्पूर्ण तीर्थहरूको स्नान गरेको फल मिल्दछ। मूल भागमा दीप प्रज्वलित गर्ने गर्यो भने त्यसलाई तत्त्वज्ञानको प्राप्ति हुन्छ। बेलको फेदमा शिवका भक्तहरूलाई राखेर भोजन खुवाइयो, भण्डारा लगाइयो र उनीहरूलाई दक्षिणा दियो भने कोटिभन्दा कोटि गुणा फल प्राप्ति हुन्छ। जसले शिवको नाम भज्दछ, शिवको नाम लेख्छ भने त्यसका पितृहरू पनि उद्धार भएर जान्छ, पितृहरू पनि तृप्ति भएर जानेछन् र आशीर्वाद दिनेछन्। भगवान शिवजीको नाम गङ्गा, यमुना र सरस्वती हो, जसलाई त्रिवेणी भनिन्छ। बेलपत्र भनेको पनि त्यही त्रिवेणीको स्वरूप हो। शूलधारिणी भगवान महादेवजी पनि त्रिवेणी स्वरूप नै हुनुहुन्छ। पातकानि विनश्यन्ति यावन्ति शिवनामतः भुवि पतन्ति पापानि क्रियन्ते न नरैर्मुने। पातकानि विनश्यति, सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। यावन्ति शिव नामतः, जसले शिव नाम रूपी अमृत पान गरेको छ। शिव नामामृतम पेयम पापदावानलादितैः पापदावाग्नितप्तानां शान्तिस्तेन विना नहि। भगवान शिवजीको नाम जसले जप्दैन, जसले भजदैन भने त्यो व्यक्तिले कहिले पनि शान्तिको अनुभूति गर्न सक्दैन। अब भगवान शिवजी कस कसका प्यारो हुनुहुन्छ त भन्दा देवीको पनि प्यारो हुनुहुन्छ, विष्णुको पनि प्यारो हुनुहुन्छ, ब्रह्माजीको पनि प्यारो हुनुहुन्छ, श्रीकृष्णको पनि प्यारो हुनुहुन्छ। त्यही भएर सुन्दर श्लोक बताइएको छ। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशङ्कवनिनयनं वन्दे मुकुन्द प्रियम। आहा, भगवान मुकुन्द श्री कृष्णजीले पनि भजने। शिवरात्रिको दिनमा भगवान श्रीकृष्णले पनि आजको दिनमा आफ्नो लोकमा बसेर शिवको उपासना गर्नुहुन्छ, शिवरात्रिको व्रत बस्नुहुन्छ, शिवजीमा जल अर्पण गर्नुहुन्छ, शिवजीलाई बेलपत्र अर्पण गर्नुहुन्छ। शिवजीको मूर्तिमा भगवान कृष्णले, गोपालजीले आजको दिनमा पनि बेलपत्र र रुद्राभिषेक नगरिकन जल पनि पान गर्नुहुन्न। त्यस्ता भक्त हुनुहुन्छ श्रीकृष्ण पनि भगवान महादेवजीको। भने पछाडि यो जगतका आधार भगवान वासुदेवजीले त मान्ने भगवान शिवजी हुनुहुन्छ भने हजुर हामीले मानिएन भने हाम्रो गति के होला? त्यस कारणले गर्दा वन्दे मुकुन्द प्रियम, यस्ता मुकुन्दका प्रिय भगवान शिवजी हुनुहुन्छ। पापादवाग्नि तप्तान शान्तिस्तेन विना नहि। शान्तिको अनुभूति गर्नको लागि भगवान शिवको पूजा गर्नुपर्दछ। यो जीव दावानल रूपी अग्निमा जलेर बारम्बार डढ्न लागेको ठुटो जस्तै भएको छ। यी सारा डढ्न लागेका, डढेलोले थिचिएका, डढेलोको दावाग्निभित्र फँसेका जीवहरूलाई शीत प्रदान गर्नको लागि, जल प्रदान गर्नको लागि के को आवश्यकता पर्दछ? शिव पूजाको आवश्यकता पर्दछ, रुद्रीको आवश्यकता पर्दछ। जल अर्पण गरेर भगवान शिवजीको आराधना गर्नु पर्दछ। अब यस्ता यो त भयो भगवानका नैवेद्यहरूको प्रसङ्ग। अब अर्को छ शिवजीको पूजा गर्ने व्यक्ति, शिवजीको भक्तले जहिले पनि त्रिपुण्ड, यदि त्रिपुण्ड सकिँदैन भने कमसेकम अलिकति भए पनि भस्म लगाउनै पर्दछ। भस्म धारण बिना शिवजीको पूजा गर्न हुँदैन। भस्म धारण नगरिकन शिवजीको मन्दिरमा गयो त राम्रै भयो, तर पनि पूर्ण रूपमा भगवानको दृष्टि प्राप्त हुँदैन। जसरी हामीले संसारको गतिविधि थाहा पाउनको लागि, घटनाहरू बुझ्नको लागि सामाजिक सञ्जालको मिडियाको प्रयोग गर्दछौँ र त्यो सबै छर्लङ्ग हाम्रो आँखाले देख्दछ, त्यस्तै प्रकारले विभूति लगाएर शिवजीको मन्दिरमा गइयो भने शिवजीको पनि दृष्टि पर्दछ, छर्लङ्ग भक्तहरूको हृदयभित्र आएर निवास गर्नुहुन्छ। अब यो भस्म कसरी बनाउने होला फेरि सोध्नु पर्यो शिवले। यो सबैभन्दा पवित्र भस्म गाईका गोबरका गुइठाहरूद्वारा बनाउन उपयुक्त हुन्छ गरे। गाईका गोबरलाई सुकाएर अनि त्यही सुकेको गुइठामा आगो बालेर जुन बचेको रहेको खरानी हुन्छ त्यसलाई गएर ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रले अलिकति अभिमन्त्रित गरेर एउटा बट्टामा डब्बामा भाँडा राखियो, त्यही त्रिपुण्ड धारण गर्ने, त्यही विभूति लगायो भने अत्यन्तै उत्तम मानिन्छ। अब कुन कुन औँलाले लगाउने त भन्दा माइली, साइली र कान्छी औँलाले बायाँ छेउदेखि दायाँसम्म तीनटा घेरा नछुटाइकन लगायो भने त्यसले गएर मानव जीवनमा पनि ठुलो कल्याण गर्दछ। त्यसपछि गएर शरीरका अन्य भाग छातीमा, पाखुरामा, यस्ता यस्ता भागहरूमा पनि त्रिपुण्ड भस्म लगायो भने महादेवजी समान बनिन्छ, शिव स्वरूप भन्न सकिन्छ। पृथ्वी, चन्द्रमा र वायुको स्वरूप हो यो त्रिपुण्ड भनेको। त्रिपुण्ड धारण गर्ने बेलामा, विभूति धारण गर्ने बेलामा तीनटा देवतालाई सम्झने, एउटा पृथ्वीलाई, दोस्रो चन्द्रमालाई, तेस्रो वायुलाई। वायुको भय पनि हुँदैन, पृथ्वीमा घट्ने घटनाको भयबाट पनि मुक्ति मिल्ने, चन्द्रमा पनि मन शान्त हुने। एक दिन के भएछ भने दुर्वासा नाम गरेका ऋषि घुम्दै घुम्दै यमपुरीमा पुग्नु भएछ। त्यो यमपुरीमा देख्नुभयो पापीहरू बिचरा सजाय भोगिरहेका। यमराजका दूतहरूले बडे मानको कराईमा तातो तातो उम्लिरहेको भत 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 गर्ने त्यो तेलमा उँधो मुन्टो लगाएर टाउको तल खुट्टा माथि लगाएर ती पापीहरूलाई सजाय दिया रहेछन्। त्यस्तो देख्नुभयो। कस्ता त भन्दा जसले यो मर्त्य मण्डलमा छँदा धर्म छोडेका थिए, जसले वेदको निन्दा गरेका थिए, जसले शास्त्रको अपमान गरेका थिए, जसले तीर्थको अनादर गरेका थिए, जसले साधु सन्त महात्माहरूप्रति कुदृष्टि डालेका थिए, कुभाव व्यक्त गरेका थिए, ती सबै पापीहरू गएर नरकलोकमा भोग गरिरहेको देख्नुभयो दुर्वासाले। अचानक हावा लागेछ त्यही बेलामा। अब त्यो हावाले तेललाई यता र उता मडार्न थाल्यो। अचानक हेर्दा हेर्दा दुर्वासाको आँखा अगाडि त पापको कर्म भोग गरिरहेका ती पापीहरू पनि दोस्रो शिवजी जस्तै भएर विमानमा बसेर कैलाश लोकमा गए गरे। त्यो नरकलोक यमपुरी त रित्यो, कोही पनि भएन त्यहाँ त। यमराजले थाहा पाउनुभयो, होइन यी आज किन शिव स्वरूप धारण गरेर गए कैलाशतिर, सोध्न पर्यो भनेर यमराजी महादेवजीलाई गएर सोध्नुभयो, प्रभु यो त ठुलो अनर्थ भयो नि, हजुरले नै मलाई पापीहरूलाई सजाय दिनको लागि नियुक्ति गर्नुभएको थियो, यमराज बनाउनु भएको थियो। आज मलाई नसोधिकन त्यो नियमको उल्लङ्घन गरेर किन पापीलाई सर्लक्कै कैलाशमा ल्याउनु भयो त नि प्रभु भनेर सोद्धा महादेवजीले भन्नुभयो, यसमा मेरो केही गल्ती छैन बाबु। के हो त उसो भने? कारण के थियो भने जति बेला दुर्वासा ऋषिले त्रिपुण्ड धारण गरेर गएका थिए, अचानक हावा लाग्यो, त्यो हावाले उनको त्यो टीकालाई उडाइदिएर यी पापीहरूको शरीरमा छोयो। छुने बित्तिकै त त्यही पुण्यको प्रभावले आज मेरो स्वरूप धारण गरेर कैलाशमा आएका छन् भने पछाडि अन्जानमा पापीहरूले हावाले स्पर्श गर्दा त मुक्ति भएर कैलाश लोकमा गए भने जसले श्रद्धा भक्ति र प्रेमसँग भगवानको विभूति धारण गर्दछ त्यसको के गति होला, त्यसलाई कस्तो अवस्था प्राप्त होला, कतिको पुण्य मिल्ला, आफै विचार गर्नुहोस् न। यस्तो छ यो भस्मको महिमा, शिवजीको साक्षात स्वरूप हो। त फेरि यहाँ एकपटक के भएछ भने माता पार्वतीले भगवान शङ्करलाई गएर सोध्नुभएछ, हे प्रभु, यो पृथ्वी मण्डलमा रुद्राक्षको बहुत ठुलो महत्त्व छ, हजुरका भक्तहरूले रुद्राक्ष धारण गरेर हिँड्दछन्, रुद्राक्षका उपासक छन्, यो बताइबक्सोस् रुद्राक्ष कसरी उत्पत्ति भयो? महादेवजीले भन्नुहुन्छ पार्वतीलाई, हेर पार्वती, एकपटक म सबैभन्दा पहिलो कल्पको घटना हो यो, म हिमालमा गएर पर्वतमा तपस्या गरेर बसिरहेको थिएँ। 1000 वर्षसम्म तपस्या गर्दा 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 यो जगत त शून्यमय भइसकेको थियो। जगतका सारा अवस्था, सारा वस्तु, सारा पदार्थ ममा नै आएर लीन भए रहेछन्। पृथ्वी पनि ममै आएर लीन भइन्, वायु पनि ममा आएर लीन भइन्, तेज पनि ममै आएर लीन भइन् भए। सबै पदार्थहरू सरलक्कै भगवानभित्र गएर प्रवेश गरे अरे। त्यो हुने बित्तिकै शिवजीलाई एक त तपस्याको प्रभाव, तपस्याको बल थेग्ने, अर्को कुरा जगतको सारा पदार्थको त्यो वस्तुलाई थेग्ने बेलामा कता कता डर लागे जस्तो भयो अरे। कति महान हुनुहुन्छ भगवान, सबैलाई गएर थेग्न सक्ने। हामीलाई 20 किलो भारी कसैले बोकाइदियो भने ऊ त्यहाँ तल जाँदा भन्यो भने 7 ठाउँमा विश्राम गरेर बल्ल तल पुग्छौँ, आउने बेला 20 ठाउँ विश्राम लिन पर्छ। भने पछाडि अब यो जगतको ओजन कत्रो छ त, कति छ यो जगतको वेट, कति विशाल छ, यो सारा तत्त्वलाई शिवजीले धारण गरेर बस्नुभएको छ। त्यो बेलामा अचानक डर लाग्यो। डर लागेको बेलामा आँखा खोलेको त आँखा टिलपिल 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 गर्यो। त्यो आँखाबाट आँसुका धाराहरू बगे। त्यो धाराहरू कहाँ गिरे त भन्दा पृथ्वी मण्डलमा गिर्यो। जहाँ जहाँ ती आँसुका टप्काहरू गिरेका थिए त्यहाँ अचानक रुद्राक्षको वृक्ष उत्पन्न भयो। त्यो वृक्षमा म नै गएर फलस्वरूप त्यो दाना बनेर बसेँ। त्यही भएर त्यो रुद्राक्षको दाना, रुद्राक्षको फल स्वयं मेरो स्वरूप हो। मैले सारा जगतका भक्तहरू कल्याण होस् भनेर त्यसलाई विभिन्न भूतलमा, पहिलो त मथुरामा लगेर उत्पन्न गराएँ। जहाँ मथुरा वृन्दावन भनिन्छ त्यहाँ गएर उत्पत्ति गराउनु भयो। त्यस पछाडि गएर अयोध्यामा गएर भगवान्ले उत्पत्ति गराउनु भयो। त्यहाँबाट लङ्कामा, मलयाचलमा अनि अर्को काशीमा लगेर विभिन्न देशमा विदेशमा गएर पनि परमात्माले आफ्नो इच्छाले त्यो अङ्कुरका उत्पन्न गराइदिनु भयो। ती जहाँ जहाँ भगवान्ले गएर आँसुका अङ्कुर उत्पन्न गराउनु भएको थियो त्यहाँ रुद्राक्षका बोटहरू लागे र जगत रुद्राक्षमय भयो, जगत शिवमय भयो। अब यो किन गर्नुभयो त भन्दा भगवान विष्णुका भक्तलाई प्रसन्न बनाउनको लागि। ल हेर्नुहोस् त, लगेर जोडिदिनु भयो ठ्याक्क। जो भगवान विष्णुका उपासक छन्, जो वैष्णव छन्, जसले विष्णुलाई मान्छन्, जसले कृष्णलाई मान्छन्, ती व्यक्तिले रुद्राक्ष धारण गरेनन् भने त्यति राम्रो, त्यति शान्ति मिल्दैन गरे। ल हेर्नुहोस् है, त्यही भएर वैष्णवहरू, रियल वैष्णवले रुद्राक्ष लगाउनै पर्दछ। होइन यी त शिवका उपासकले मात्र लगाउने हो भने भाष्य छ नि जगतमा, त्यो गलत हो। हामी वैष्णव हौँ, हामी तुलसीका माला पनि लगाउँछौँ, तुलसीका कण्ठ पनि धारण गर्छौँ, रुद्राक्ष पनि धारण गर्दछौँ। रुद्राक्ष धारण नगरिकन जसको मृत्यु हुन्छ त्यो व्यक्तिको सद्गति, त्यो शिवलोक उसले प्राप्त गर्न सक्दैन। शिवलोक भनेको सुखको लोक हो, सुखको मुहान हो। त्यो सुखको मुहानमा नपुगिकन बाहिरै बाहिरै अल्मल्यौँ, बाहिरै बाहिर रिग्न थाल्यौँ भने खस्ने कहाँ हो, यहीँ हो फेरि।
ढुङ्गा जति माथि लगेर हामीले पुर्याए पनि, जति माथि हाने पनि त्यो खस्ने त यहीँ नै हो नि पृथ्वीलोकमा हो। त्यस कारणले गर्दाखेरिमा रुद्राक्षको धारण बिना पनि वैष्णवहरूले सद्गति प्राप्त गर्न सक्दैनन्। अब यो रुद्राक्षका चारवटा रङहरू भए त्यति बेला फेरि हेर्नुहोस्, एउटा रङ सेतो, रातो, पहेँलो र कालो, चार रङका हुन्छन् रुद्राक्ष भनेको। जसले ब्रह्म उपासना गर्दछ, जसले विषयमा फँसेको छैन, जो व्यक्तिको नित्य आहार विहार एक प्रकारको छ, त्यस्ता सम्भव भएका व्यक्तिले सेतो वर्णको, सेतो रङको रुद्राक्ष माला धारण गर्नु। अब जो व्यक्तिले राज्यको रक्षा पनि गर्छ, शासक पनि छ, त्यस्ता व्यक्तिहरू क्षत्रियले रातो वर्णको रुद्राक्ष धारण गर्नु। जसले व्यापार व्यवसाय गर्दछ त्यस्ता व्यक्तिहरू वैश्यहरूले पहेँलो वर्णको रुद्राक्ष माला धारण गर्नु। अब जसले अर्काको सेवा गरेको छ, जागिर खाएको छ, त्यस्ता व्यक्तिहरू शूद्र स्वरूप हुन्। अब शूद्रको अर्थ के हुन्छ त भन्दाखेरिमा ती शूद्र भनेका कर्म हुन्, शूद्र भनेको पुरुषार्थ हो, शूद्र भनेको गति हो। त्यस्ता साधकहरूले गएर कालो वर्णको रुद्राक्ष धारण गर्नु। यी चार प्रकारका सेतो, रातो, पहेँलो र काला यी रङका वर्णहरू पछि आफ्नो जुन जुन काममा लागेको छ, जुन जुन क्षेत्रमा लागेको छ, जुन जुन पुरुषार्थमा लागेको छ, त्यही त्यही रङका वर्णहरू विधिवत ढङ्गसँग धारण गर्नु। अब रुद्राक्षका कतिवटा मुख हुन्छन् भनेर पार्वती माताले सोध्नुभयो। भगवान महादेवजीले भन्नुहुन्छ रुद्राक्षका मुख 14वटा हुन्छन्, 1 देखि 14वटासम्म। अब यो एकमुखै रुद्राक्ष भगवान शिव स्वरूप हो, यो शिव स्वरूप हो। यो एकमुखे रुद्राक्ष यदि कसैले भेट्यो भने ओम ह्रीं नमः यो मन्त्र उच्चारण गरेर अभिमन्त्रित गरेर धारण गर्नु। अब दुई मुखे रुद्राक्ष देव देवेश्वर स्वरूप हो, यो धारण गर्ने बेलामा ओम नमः भनेर धारण गर्नु। तीन मुखे रुद्राक्ष भनेको साक्षात् सरस्वतीको स्वरूप हो अरे। जसले तीन मुखे रुद्राक्ष धारण गर्दछ त्यसलाई ज्ञान प्राप्ति हुन्छ, त्यसलाई वेदान्तको ज्ञान अनुभव हुन्छ। ओम क्लीम नमः यो मन्त्र उच्चारण गरेर अभिमन्त्रित गरेर धारण गर्नु। चार मुखे रुद्राक्ष चार प्रकारका पुरुषार्थको निम्ति धर्म, अर्थ, काम, मोक्ष यी चारै गति प्राप्त गर्नेवाला हुन्छन्। यिनको धारण गर्ने बेलामा ओम ह्रीं नमः भनेर उच्चारण गरेर धारण गर्नु। पाँचौँ नम्बरका मुख रुद्राक्ष भनेका पनि यो पञ्चमहाभूत जल, पृथ्वी, तेज, वायु, आकाशको वास हुन्छ त्यहाँ। यो धारण गर्ने बेलामा ओम ह्रीं नमः भनेर धारण गर्नु। छैटौँ नम्बरको रुद्राक्ष छमुखे रुद्राक्ष कार्तिकीय स्वरूप हो, यसलाई शरीरको दाहिने भागमा धारण गर्नु। ओम ह्रीं हुम नमः यो मन्त्रले द्वारा धारण गर्नु अथवा जप गर्नु। सातमुखे रुद्राक्ष अनङ्ग स्वरूप हो, जसले सातमुखे रुद्राक्ष धारण गर्दछ सारा दरिद्र नाश हुन्छ। ओम हुम नमः यो मन्त्रद्वारा अभिमन्त्रित गर्नु। त्यसै गरी आठमुखे रुद्राक्ष भनेको साक्षात् भैरवको स्वरूप हो, यो धारण गर्दाखेरिमा उसले ओम हुम नमः यही मन्त्रद्वारा धारण गर्नु। नौमुखे रुद्राक्ष कपिल मुनिको स्वरूप हो, यो धारण गर्ने बेला ओम ह्रीं हुम नमः उच्चारण गर्नु। दशमुखे रुद्राक्ष विष्णुको स्वरूप हो, इच्छा कामना हुन्छ, यो ओम ह्रीं नमः यो मन्त्रद्वारा गएर दशमुखे रुद्राक्ष धारण गर्नु। 11 मुखे रुद्राक्ष साक्षात् रुद्र स्वरूप हो, यो धारण गर्ने बेला ओम ह्रीं हुम नमः यो मन्त्रद्वारा अभिमन्त्रित गर्नु। 12 मुखे भनेको साक्षात् 12 आदित्यको स्वरूप हो, आदित्य भनेको भगवान सूर्य नारायण हुनुहुन्छ। यस्ता सूर्यका स्वरूप भएका 12 मुखे रुद्राक्ष धारण गर्दा ओम क्रोम क्षोम रोम नमः यो मन्त्रद्वारा धारण गर्नु। 13 मुखे रुद्राक्ष भनेको विश्वदेव स्वरूप हो, मङ्गल प्राप्ति हुन्छ, ओम ह्रीं नमः भनेर धारण गर्नु। र 14औं मुखे रुद्राक्ष साक्षात् परम शिव स्वरूप हो, ओम नमः भनेर धारण गर्नु। हे पार्वती, रुद्राक्ष मालाधारीलाई देखेर म स्वयं शिव, म मात्र होइन भगवान विष्णु र ब्रह्मादि अन्य देवी देवताहरू पनि प्रसन्न भएर उसमाथि अनुग्रह गर्नुहुन्छ, खुसी हुनुहुन्छ। जसलाई देखेर देवता खुसी हुनुहुन्छ, जसको कर्मद्वारा शिव खुसी हुनुहुन्छ, जसको भावद्वारा कृष्ण प्रसन्न हुनुहुन्छ, जसका कर्मद्वारा, जसका कीर्तिद्वारा, जसले दिएको शुद्ध दानद्वारा पितृहरू खुसी हुन्छन् भने त्यसले सद्गति प्राप्त गर्न सक्दछ। यो लोकमा र परलोकमा दुवै गति, दुवै अवस्था, दुवै लोक उसको सुध्रन्छ र अन्त्यमा गएर भगवत गति प्राप्त गर्न सक्दछ भन्ने प्रसङ्ग विद्येश्वर संहिताबाट साभार गरेँ। अब हामी रुद्र संहितामा प्रवेश गर्दैछौँ। ओम नमः शिवाय। एउटा पत्थरलाई पनि हामीले शिवजीको रूप मानेर पूजा गर्यो भने त्यो पत्थरभित्र पनि भोले बाबाको दर्शन मिल्दो रहेछ। त्यो आत्माभूति, आत्मजागृति हामीले यो विद्येश्वर संहिताबाट सुन्यौँ। अब हामीलाई अर्को संहिताको चरित्र बताइदिई बक्स्योस्। रुद्र संहिता। यो रुद्र संहिताभित्र पनि आनन्ददायक भगवानका महिमाहरू वर्णन गरिएको छ। ध्यान दिएर सुन्नुहोला। हे ऋषिवर हो, सुतजीले ध्यान आकृष्ट गर्नुभयो। एकपटक नारदजीले आफ्ना पिताजी ब्रह्मालाई गएर सोध्नुभयो, हे पिताजी, यो जगतमा जताततै शिवका चर्चा, शिवका महिमा र त्यो मायाको बारेमा सुन्दछु। शिवको माया र महिमाको बारेमा मलाई बताउनुहोस् न। उहाँको महिमा पनि र उहाँको माया पनि म सुन्न लालायित भएको छु। ब्रह्माजीले भन्नुहुन्छ नारदलाई, बाबु, भगवान शिवजीको माया बडा विचित्र कि छिन्। त्यो मायाको वशीभूत भएकै कारणले ब्रह्मा र विष्णुको बिचमा भनाभन भएको थियो। मैले म हुँ परब्रह्म भन्ने, भगवान विष्णुले परब्रह्म भनेको शिव हुनुहुन्छ भन्ने, यही बिचमा हाम्रो भनाभन भयो, जसको कारणले गर्दा ज्योतिर्लिङ्गको उत्पत्ति भयो र जगतमा शिवजी नचाहँदा नचाहँदै पनि, ल हेर्नुहोस्, भगवान शिवजी रहरले यो धरतीमा शिवलिङ्गको रूपमा उत्पत्ति हुनुभएको होइन, बाध्यताले हो। भगवानका जीवनमा पनि कहिलेकाहीँ सोच्दै नसोचेका घटना घटेका छन्। हामी बाध्यात्मक परिस्थितिमा गरिएका कर्म कहिलेकाहीँ लोकको अहित पनि हुन्छ, तर परमात्मा बाध्यात्मक अवस्थामा बद्ध स्वरूपमा पनि यदि उहाँले गरेका कर्महरू सबैको हितकारक हुन्छन्, जुन मध्येको एउटा घटना यो पनि हो। अब यो मायाको विषयमा ऋषिलाई सुतजीले बताउनुहुन्छ, हे ऋषिवर हो, एकपटक नारदजी हिमवत खण्डमा रहेको देव नदी जहाँ बग्दथिन् त्यो देव नदी गङ्गाको नजिकै एउटा गुफामा गएर तपस्या गर्नुभएछ। त्यो दिव्य आश्रममा बसेर घोर तपस्या गर्दा गर्दा 1000 वर्ष बित्यो। स्वर्गलोकमा इन्द्रको आसन डगमगाउन थाल्यो। इन्द्रलाई लाग्यो नारदजीको तपस्या सिद्ध भयो भने भगवानले दर्शन दिएर वरदान दिनुहुन्छ, कतै नारदले स्वर्गलोकको राजा बन्न पाऊँ भनेर माग्नुभयो भने त म यहाँबाट फेरि जानुपर्छ। यही डरले कामदेवलाई पठाउनु भएछ। कामदेवले आफ्ना काम बाणहरू प्रहार गर्दा नारदजीको तपस्या भङ्ग भएन। त्यो नहुँदा स्वयं कामदेवले हात जोडेर नारदजीको स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो, हे नारदजी, हजुरलाई जित्न सकिँदो रहेनछ। कुनै पनि मायाले हजुरलाई जित्न नसक्ने, कुनै पनि विधि र उपायले हजुरलाई भङ्ग गर्न नसकिने, हजुर यस्ता महान हुनुहुँदो रहेछ, मायालाई जित्न सक्नेवाला हजुरलाई कोटी कोटी वन्दना छ भनेर कामदेवले स्तुति वन्दना गरेछन्। इन्द्रजीले पनि त्यस्तै गरेर वन्दना गर्नुभयो, हे नारदजी, कामदेवले पनि जित्न नसकेको हजुरलाई मैले कसरी जित्न सक्छु र? यो यत्रो घटना घट्यो, नारदजीलाई थाहै भएनछ। धेरै वर्ष पछाडि ध्यान खुल्यो, नारदजी ध्यानमा निस्केर बाहिर आउनुभयो र त्यहाँभित्रका घटनाहरू सबै कुराहरू नारदजीलाई थाहा भयो। ओहो, कामदेवले पनि मेरो तपस्यालाई भङ्ग गर्न नसकेको रहेछ।
यो खबर, यो खुसीको कुरा कसलाई गएर सुनाऊ भनेर नारदको मनमा लागेछ। मैले शिवजीलाई गएर सुनाउनु पर्छ भनेर झट्ट त्यहाँबाट कैलाश लोकमा जानुभएछ। महादेवजीलाई भन्नुहुन्छ, हे महादेव, मैले त मायालाई जित्न सकेँ। कसरी? म तपस्या गर्दा इन्द्रले कामदेवलाई पठाए, अप्सराहरूलाई पठाए, सारा ऋतुहरूलाई पठाए, सबैको हाउभाउले पनि मेरो निन्द्रा तपस्यालाई भङ्ग गर्न सकेन। त्यस कारणले गर्दा आजबाट म मायालाई जितेको छु। महादेवजी मुसु मुसु हाँस्न थाल्नुभयो। अब त्यो त्यस्तो कुन गुफा थियो होला जुन गुफामा बसेर मायालाई जित्न सक्ने? त्यो गुफा अरू कोही थिएन, जुन गुफामा बसेर महादेवजी तपस्या गर्नुभएको थियो त्यही गुफा रहेछ त्यो नारदजीले तपस्या गरेको। त्यही भएर त संसारको प्रपञ्चले छुन नसकेको रहेछ नि। जुन आसनमा, जुन स्थलमा महादेवजीले तपस्या गर्नुभएको थियो। महादेवजीले भन्नुहुन्छ, बाबु उसो भए तिमी त महान नै रहेछौ, त्यो मायालाई पनि जित्न सकेछौ, मलाई त सुनायौ सुनायौ, अन्त गएर कसैलाई नसुनाउने फेरि। अझै विष्णु भगवानलाई त झन् भुलेर पनि नसुनाऊ भनेर महादेवजीले भन्नुभयो, सम्झाउनुभयो। नारदलाई त लागेछ गएर सुनाऊ जस्तो, सुनाऊ भने जस्तै मान्नुभएछ र कति बेला विष्णुलाई गएर सुनाऊ त्यो मायालाई जितेको कुरा भनेर त्यहाँबाट उछुटेर वैकुण्ठ लोकमा जानुभयो। वैकुण्ठमा जाने बित्तिकै विष्णु भगवानले स्तुति गर्नुभयो, हे नारदजी, तिमीलाई म स्वागत गर्दछु, तिमी बहुत धन्य रहेछौ, मायालाई पनि जित्न सक्ने, ल बस भनेर विष्णु भगवान आफू बसेको आसनमा लगेर बसालिदिनु भयो। अब नारदलाई त अभिमान आयो, हेर विष्णुको आसनमा बसेपछि त विष्णु जस्तै भएछु म पनि भन्ने लागेछ, विष्णु जत्तिकै पुगेछु म त, किनभने कामदेवले पनि नसकेको, शिवजीले पनि अब मोहित हुनुभएको, म त महानै भएछु भन्ने लागेछ, अभिमान जागृत भयो। त्यस पछाडि अब नारदजीको त्यो अभिमान देखेर विष्णु भगवानलाई डर लाग्यो, ओहो यो माया त बडो विचित्रकी रहेछन्, यी नारद त आज विष्णु भगवान शिवको मायामा फसेर पो यस्तो बुद्धि आएछ यिनलाई, यिनको अहङ्कार आएछ। शिवको मायाको त्यो जालको विषयमा विष्णुलाई थाहा भएर भगवान शिवजीको स्तुति गर्नुभयो विष्णुले त्यहीँबाट, के को लागि? आफ्नो भक्तको कल्याणको लागि। देव देव महादेव प्रसिद्ध परमेश्वर धन्यास्त्वं शरणं धन्यास्ते मायं सर्वं विमोहिनी। सर्वं विमोहिनी, सबैलाई मोह डाल्ने, सबैलाई मोहित पार्ने देव देव महादेव, हे महादेव हजुर प्रसिद्ध परमेश्वर हुनुहुन्छ। धन्यास्त्वं शरणं धन्यास, जो हजुरको शरणमा गएको छ त्यो व्यक्ति धन्य हो। समुद्रको मन्थन गर्ने बेलामा पनि त्यो विष निस्क्यो, त्यो विषबाट सबैको कल्याण गर्नुभयो। आज यो जगतमा पनि त्यही विषरूपी ज्वालाले सारा दुनियाँ डढिरहेको छ र त्यही ज्वालाको तप्कामा यी नारद परेर अहङ्कार बढाइरहेका छन्। चन्द्रशेखरं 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 पाहि मां, चन्द्रशेखरं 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 रक्ष मां। नारदलाई रक्षा गरिदिनुहोस् प्रभु। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्गे गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। गिरिजालाई बायाँ साथमा लिएर जगतलाई आफ्नो वशमा पार्ने महादेव, यी नारद मेरा भक्त हुन्। हजुरले माया फैलाएर त्यही मायाले गर्दा यिनको बुद्धि बिग्रिएको छ। यिनी आज त्यही भ्रमित बुद्धिको चक्करमा फसेर आफूलाई अहङ्कार बनाइरहेका छन्, अभिमान गरिरहेका छन्। हजुरकी मायाको जालमा अल्झिएर यी लड्दै लड्दै मेरो ठाउँमा आएका छन्, मेरो धाममा आएका छन्। एक ठाउँमा के भएछ भने एक व्यक्ति यमुनाजी तर्नको लागि डुङ्गामा बसेछन्। त्यो डुङ्गाबाट पारी जाने बेलामा रातभरि पनि पुगेनछ अरे। बिहान पख उठेर यसो हेरेको त किन रातभरि यहाँ पनि पारी जान सकिएन भनेर हेरेको त त्यो डुङ्गामा रसरी रहेछ, त्यो रसरीलाई लगेर नजिकै रुखमा बाँधेको रहेछ। त्यही भएर त डुङ्गा सर्न नसकेको रहेछ। आज यी नारद पनि त्यस्तै तरिकाले सर्न नसकेर, पारी जान नसकेर यही मोहरूपी डुङ्गामा लटपटेको लटपटे गरेका छन्। प्रभु यिनको हजुरले कल्याण गर्नुहोस्। अझै पनि नारदको अभिमान भङ्ग भएन। नभएपछि नारदले विष्णु भगवानलाई भन्दछन्, अरे विष्णु, म यस्तो महत्त्वपूर्ण महान व्यक्ति हुँ, मलाई कसैले पनि छुन सकेन, कसैको मायाले पनि केही गर्न सकेन, किन बडबडाइराख्नु भएको छ तपाईँ? हेर्नुहोस् त, अभिमानले गर्दा भगवानको पनि अनादार गर्नुभयो नारदजीले। यो अभिमान भनेको भयङ्कर शत्रु हो। कहिलेकाहीँको अभिमानले गर्दा होस, हवास, बुद्धि, सारा ज्ञानले पनि केही काम गर्दैन। त्यसकारण सकेसम्म यो हृदयभित्र, यो दिलभित्र, यो अन्तःकरणभित्र त्यो अभिमानलाई बस्ने दिनै हुँदैन। त्यसको लागि के गर्नु पर्यो? शिव उपासना गर्नु पर्यो। जब तक जीवले शिवको उपासना गर्दछ, गरुन्जेलसम्म अभिमानले, अहङ्कारले, रागले, कामले, द्वेषले, लोभले, मोहले, ईर्ष्याले छुन सक्दैन। जुन दिन छोडियो, जुन दिन त्यो तत्त्वलाई छोडियो, जुन दिन उपासना गर्न छोडियो, यी पनि कहाँबाट आउँछन्, कहाँबाट आउँछन्। यदि गर्दा पनि त्यो अभिमानले गर्दा लाताले दुई पटक पृथ्वीमा हानेर नारदजी यता र उता भौतारिन थाले। म जान्छु भनेर त्यहाँबाट उछिटेर गए। विष्णुलाई दया जाग्यो, जे जे भए पनि भक्त त भक्त हो नि। छोराछोरीले बाबुआमालाई जति नै घुर्की देखाए पनि, जति नै धम्की दिए पनि त्यो ममता कहिले पनि हटेर जाँदैन। कुपुत्रे जायते क्वचिदपि कुमाता न भवति। सन्तान जति नै कुपुत्र भए पनि आमा कहिले पनि कुमाता बन्दिनन्। त्यसकारण यिनको रक्षा गर्नै पर्छ, यिनलाई बचाउनै पर्छ मैले भनेर विष्णु भगवानले पनि दृढ सङ्कल्प लिनुभयो। नारदजी गएका थिए, बीच बाटोमा जाँदा जाँदा भगवानले एउटा यस्तो सहर रचिदिनुभयो जुन अद्भुत सुन्दर सहरको निर्माण गराउनुभयो र त्यही सहरमा एक राजा थिए जसको नाम शीलनिधि। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नमितरे जनः। अब त्यहाँ विवाहको समारोह थियो। नीतिमा एउटा श्लोक बताइएको छ, कन्या वरयते रूपम। कन्याको मनमा जहिले पनि आफ्नो हुनेवाला श्रीमान सुन्दर होस् भन्ने ठान्छिन् गरे, चाहन्छिन् गरे, त्यस्तो चाहना हुन्छ अरे। कन्या वरयते रूपम, कन्यालाई वरको रूप भए हुन्छ, अरू जे जे होस् मतलब हुँदैन अरे, तर सुन्दर देखिनु पर्यो, राम्रो देखिनु पर्यो, सँगै हिँड्दा सुहाउने खालको हुनु पर्यो। माता वित्तम पिता श्रुतम, आमालाई अरू केही चाहिँदैन गरे, ज्वाइँ जस्तो सुकै होस् मतलब छैन, तर वित्तम पैसावाला हुनु पर्यो अरे। आमाको मनमा त्यस्तो चाहना हुन्छ, पैसा भयो भयो। धेरैका घटना पनि यस्तै यस्तै कारणले गर्दा भएका छन्। कमाउनेवाला छ गरे, ग्रिन कार्ड पाएको भनेर आमा चाहिँले बाबालाई पनि होइन होइन यो छुटाउनु हुँदैन, यो घर चाहिँ छुटाउनु हुँदैन भनेर अलिअलि बढी नै जोडबल गर्ने। अब बाउको मनमा के हुन्छ भने फेरि पिता श्रुतम भनेको छ, बाउलाई सम्पत्ति होइन, केटाको संस्कार कस्तो छ, शिक्षा कस्तो छ, ज्ञान छ कि छैन, त्यो इच्छा हुन्छ अरे बाउ चाहिँलाई। बान्धवा कुलम इच्छन्ति, बन्धुबान्धवले के भन्छन्, कस्तो खालको कुल हो, कस्तो खालको घराना हो, बाबुआमा कस्ता छन्, आफन्ती कस्ता छन्, घर परिवार कस्ता छन् भनेर बन्धुबान्धवले त्यो खोजी नीति गर्छ गरे। मिष्टान्ने मितरे जना। अब जन्तीको इच्छा के हुन्छ? केटो जस्तो सुकै होस्, केटी जस्ती सुकै होस्, बन्धुबान्धव जस्ता सुकै हुन्, बिहामा गएपछि कतिको मिठो मिठो खाना पाइन्छ। मिष्टान्न मितरे जनाः, जन्तीको इच्छा मिठो मिठो खाने हुन्छ अरे। हर हर महादेव। अब जानुभयो नारदजी सभामा अगाडि अगाडि गएर बस्नुभएछ अरे ढुक्कैसँग। मलाई देखिनु भने त पक्कै पनि वरमाला पहिराइदिन्छन् भन्ने उनको इच्छा भयो। उताबाट आइन् दुलै चाहिँ राजकन्या, हातमा सुन्दर वरमाला लिएर आइन्। नारदजीको नजिकै आउँदाखेरि मात्र रिसले क्रोधित भइन् र फनक्क फरेर गइछन् घरभित्र। त्यही बेलामा एक राजा आए। ती राजा बडो सुन्दर थिए। ती राजाले हातमा रहेको वरमाला पहिराइदिन्, विवाह भयो। ती राजाले ती रानीलाई विवाह गरेर लिएर अन्तर्ध्यान हुनुभयो। अब ती को थिए त? ती राजा अरू कोही नभएर भगवान विष्णु हुनुहुन्थ्यो। राजकुमारी कोही नभएर लक्ष्मी हुनुहुन्थ्यो। यस्तो रोल खेल्नु भएको रहेछ लक्ष्मी र विष्णुले। किन? नारदलाई बचाउनको लागि। नारदजी खुब रिसिनुभयो, मूर्छा पर्नुभयो, मलाई देख्ने बित्तिकै किन भाग्यो भने नि। त्यही बेलामा भगवान शिवजीका दुईवटा गणहरूले आएर भने, नारद सबैभन्दा पहिला आफ्नो अनुहार ऐना गएर हेर्नुहोस् त। नारदजीले के भन्छन् यिनीहरूले भनेर मनमा सोच्नुभयो, रिस पनि उठ्यो। यिनीहरूले मलाई के ठान्या छन् र, म त राम्रो त छु नि भनेर यसो पानी यहाँ गएर छाया हेरेको त के को विष्णुको रूप हुने हो र बाँदरको रूप पो देख्नुभयो नारदजीले। बाँदरको रूप दिएर पठाइदिनु भएको रहेछ। खुब रिस उठ्यो, क्रोध भयो र शिवका गणहरूलाई गएर तिमीहरूले मेरो अपमान गरेको कारणले गर्दा पृथ्वी लोकमा राक्षस बनेर जन्मन परोस् भनेर श्राप दिनुभयो। अनि वैकुण्ठ धाममा जानुभयो, विष्णुलाई गाली गर्नुभयो नारदले, हे विष्णु तिमीले गर्दा आज मेरो विवाह भएन, मलाई तिमीले धोका दियौ, म त नारीको जालमा फँसिसकेको थिएँ, मैले त्यो नारीको ममताको अपेक्षा राखेको थिएँ, त्यो राजकुमारीसँग विवाह भयो भने नारी तत्त्व, नारीको त्यो ममता मैले प्राप्त गर्दथेँ, नारीद्वारा सेवा भोग्दथेँ। मेरो मनमा पनि त इच्छा थियो नि, नारीबाट जसरी मलाई तिमीले आज विमुख बनायौ, जसरी त्यो नारीको कारणले आज म विक्षिप्त भएँ, म मूर्छा भएँ, त्यस्तै प्रकारले तिमी पनि पृथ्वी लोकमा राजा बनेर जन्मिएर नारीको वियोगमा वन वन भड्किन परोस्, नारीको वियोगमा रुँदै हिँड्न परोस् भनेर श्राप दिनुभयो नारदजीले। भगवान विष्णुले महादेवजीसँग सोध्नुभयो, प्रभु नारदको श्राप मैले के गरौँ? यो श्रापको बदला श्रापै दिउँ कि मैले स्वीकार गरौँ? महादेवले भन्नुहुन्छ, दैवाधीनं सर्वं जगत स्थावर जङ्गमम। हे विष्णु, यो जगत बडो विचित्रको छ, तपाईँले स्वीकार गर्नै पर्दछ। नारदको श्रापलाई स्वीकार गर्नुहोस्। विष्णु भगवानले भन्नुहुन्छ, नारद आज मेरै भक्तको श्रापलाई मैले स्वीकार गरेँ, म पनि त्यो दैवको अधीनमा परेर मैले स्वीकार गरेँ। नारद, म तिमीलाई श्राप दिँदैन। त यदि स्वीकार गरेर त्रेता युग लाग्न थालेको थियो, त्यो बेलामा दशरथका पुत्र बनेर भगवान विष्णु रामको रूपमा प्रकट हुनुभयो र उहाँको विवाह भयो र सीतालाई रावणले हरण गरेर लिएर गएको बेलामा वन वनमा सीता सीता भन्दै सीताको वियोगमा राम छटपटाउनु भयो। त्यो कारण त्यही थियो जसलाई नारदको श्राप परेको थियो। त नारदजीले श्राप दिएर फर्कनुभयो मर्त्यमण्डलमा। बीच बाटोमा कैलाशका शिवजीका गणहरू भेटिए र ती गणहरूले भने नारदलाई, हे नारदजी, हामीलाई जुन श्राप दिनुभयो राक्षस बन्ने, हामी यो श्रापबाट कहिले मुक्त हुन्छौँ होला? त तिमीहरू जब रावण र कुम्भकर्ण भएर जन्मनेछौ, मेरा प्रभु श्रीरामले तिमीहरूको उद्धार गर्नुहुनेछ भनेर फेरि वरदान पनि दिनुभयो। त नारदजीले भगवान साम्ब सदा शिवजीलाई गएर सोध्नुभयो, महादेव आज यो जो घटना घट्यो, म पनि यस्तो रणभूलमा परेँ। महादेवजीले जुन नारदमाथि फैलाइदिएको माला माया थियो, त्यो मायालाई आफूतिर खिच्नुभयो अनि नारदको होस आयो र भन्नुहुन्छ, प्रभु मलाई ठुलो पश्चाताप भयो, मैले विष्णुलाई दिएको श्रापबाट कसरी मुक्ति हुन सक्दछु, कसरी यो पापलाई मोचन गर्न सक्दछु, यो पापको प्रायश्चित्त गर्ने विधि के छ होला? महादेवले भन्नुहुन्छ, जाऊ पृथ्वी मण्डलमा जाऊ, जहाँ जहाँ मेरा शिवलिङ्गहरू छ, धरतीभरि नै जहाँ जहाँ फैलिएका छन् ती प्रत्येक शिवलिङ्गको दर्शन गर अनि तिम्रा पापहरू मुक्त हुनेछन्, तिम्रा पाप प्रायश्चित्त हुनेछ। यदि भनेर अनि नारदजी मर्त्यमण्डलमा आउनुभयो। शिवलिङ्गहरूको स्थान जहाँ जहाँ थियो त्यहाँ त्यहाँ दर्शन गर्दै गर्दै पाशुपत क्षेत्रमा आएर पनि भगवान पशुपतिनाथको दर्शन गर्नुभयो, गोकर्णेश्वरको दर्शन गर्नुभयो, द्वादश ज्योतिर्लिङ्गका दर्शन गर्नुभयो। जहाँ जहाँ नारदजीले शिवलिङ्गको दर्शन गर्नुभएको थियो त्यहाँ शिवजी अझै दिव्य स्वरूपमा विराजमान हुनुभयो र अनुग्रह गर्नुभयो। शिवलिङ्गको स्थापना गरिएका ठाउँको दर्शन र सारा तीर्थको दर्शन स्नान गरेर मात्र नारदजीको पाप पखालियो, पाप पूर्ण भयो भन्ने प्रसङ्ग यहाँ यसरी विस्तार गरियो। र यही नै शिवजीको माया। हेर्नुहोस् त, मायाको प्रभावले गर्दा आज त्यस्ता त्यस्ताहरू घटना घटे। शिवको माया र मोहिनी स्वरूपलाई जान्न सकिएन, बुझ्न सकिएन भने हाम्रो पनि त्यस्तै अवस्था हुन्छ र त्यस्तै गति हुन्छ। त्यो मायामा फस्न नपरोस्, त्यो मायाको परिबन्धले हामीलाई स्पर्श नगरोस्। यसको निम्ति के गर्नुपर्छ? भगवान शिव पुराण सुन्नुपर्दछ, शिवको आराधना गर्नुपर्दछ। शिवको महिमा सुन्यो भने त्यो मायाले प्रभावले हामीलाई छुन सक्दैन। हर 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 महादेव। भक्ति प्रियाय भय रोग भय पहाय उग्राय दुर्गा भव सागर तारणाय ज्योतिर्मयाय गुणनाम सुनरीतिकाय दारिद्र्य दुःख दहनाय नमः शिवाय। नारदजीले ब्रह्माजीसँग जिज्ञासा गर्नुभएको छ यति बेला रुद्र संहितामा, बाबा भगवान शिवजी के कर्म गर्नाले के गर्दा खुसी हुनुहुन्छ? हजुरका त्रिस्वरूप छन् नि, विष्णु हुनुहुन्छ, शिवजी हुनुहुन्छ, हजुर ब्रह्माजी हुनुहुन्छ। यो तिनवटा स्वरूपको अर्थ के हो? यी स्वरूप भिन्दा भिन्दै रूप हुन् कि एउटै रूप हुन्? एउटै रूप हो भने कसरी भयो? अलग अलग हुन् भने कसरी हुन्? मलाई भित्र चित्त बुझ्ने गरी यसको उत्तर चाहियो, नारदजीले भन्नु आफ्नो बाबासँग। त्यति मात्र होइन, हजुर विष्णुबाट प्रकट भए भन्नुहुन्छ। अब विष्णु कोबाट प्रकट हुनुभयो भने कसरी जन्म भयो विष्णुको, यो पनि बताउनुहोस्। यस्तो प्रश्न गर्नुभयो कि यो दुनियाँमा अरबौँ अरबौँ भगवानका उपासकहरूको एउटै प्रश्न यही हो, त्यसलाई नारदजीले एकैपटक सम्बोधन गरिदिनु भएको छ। अब ब्रह्माजीले भन्नुहुन्छ, नारद सुन, धेरै पहिला अगाडिको कुरा, जति बेला महाप्रलयको समयमा संसारका स्थावर जङ्गम सबै नष्ट भएका थिए, कुनै चिजको अस्तित्वै थिएन। आकाशमा न सूर्य थिए, न चन्द्रमा थिए, न ग्रह थिए, न नक्षत्र थिए, न तारा थिए, न वायु थिए, न पृथ्वी नै थिइन्, न आकाशमा आकाशगङ्गा थिइन्, आकाशगङ्गाको पनि अस्तित्व थिएन, केवल शून्य आकाश मात्र बाँकी थियो। जति पनि संसारका तेज हुन्छ त्यो सबै आकाशमा विलीन भएका थिए, शून्य आकाश मात्र। सत असत तत्त्व वस्तु केही पनि थिएन। त्यो शून्य आकाशमा भगवान केवल निराकार रूपमा एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएन, एक्लै त्यो निराकार रूप मात्र थियो जसको कुनै आकारै थिएन। व्याप्त स्वरूपले त्यो निराकार तत्त्व रहेको बेलामा त्यही निराकार ईश्वरले विचार गर्नुभयो, अब मैले सनै सनै मेरो स्वरूपबाट अरू ब्रह्मको उत्पत्ति गर्नुपर्छ।
त्यो ब्रह्मको उत्पत्ति गर्नको लागि भगवानलाई त्यो निराकार रूपलाई शक्तिको आवश्यकता थियो र त्यही शक्ति उत्पत्ति गर्नको निम्ति नै भगवानले मायाद्वारा, त्यही निराकार रूपको मायाद्वारा त्यही ईश्वर नै नारीको रूपमा प्रकट भइन्, जसको नाम थियो बुद्धिले युक्त भएकी, बुद्धि तत्त्वबाट उत्पत्ति भएकी दुर्गा जगतजननी। बोलो दुर्गा माताको जय। दुर्गाको उत्पत्ति भयो। अब यी दुर्गा पनि को हुन् त भन्दा शिवजी नै हुनुहुन्छ। फेरि दुर्गा पनि शिवजी हुनुहुन्छ अथवा शिव भनौँ नै दुर्गा। देवी भागवतमा पनि यसको विस्तृत खण्ड व्याख्या गरिएको छ। अन्य अन्य पुराणहरूमा, शास्त्रहरूमा पनि यसका व्याख्या गरिएको छ। त्यही शक्तिको आधारमा त्यही निराकार परमात्मा जो शिव हुनुहुन्थ्यो, त्यही शिव नै अर्को शक्तिको रूपमा प्रकट हुनुभयो, जो नारी स्वरूप हुनुहुन्थ्यो। त्यही नारीकैलाई नै आफैले शिवा भनेर नाम घोषित गर्नुभयो र त्यही शिव र शिवा एकसाथ रहनुभयो। बाहिर दृष्टिले हेर्दा, लौकिक दृष्टिले हेरियो भने त्यहाँ नारी र पुरुष छुट्टा छुट्टै थियो, तर अलौकिक दृष्टिले हेर्दा त्यो नारीमा पनि शिवकै रूप थियो, शिवमा पनि त्यही नारीको रूप देखिन्थ्यो। दुर्गाको प्रकट भयो यसरी, जसको नाम पराशक्ति राख्नुभयो र तिनै पराशक्तिलाई आधार मानेर भगवानले गएर शिवलोक नामक क्षेत्रको प्राकट गर्नुभयो र त्यहीँ रहनुभयो। त्यो शिवलोक, त्यो शिव क्षेत्रको नाम के थियो त उति बेलादेखि त्यो क्षेत्रको नाम थियो काशी। काशीको उत्पत्ति त्यति बेला स्वयं महादेवजीले नै गर्नुभएको थियो। अहिलेको काशी प्रतिबिम्ब हो भने त्यो बेलाको काशी फेरि लुप्त भएको छ। त्यही काशीभित्र फेरि हेर्नुहोस् है, दुई प्रकारका काशी छन् यो धरतीमा, एउटा लौकिक काशी, अर्को अलौकिक काशी। अलौकिक काशीले काशी महादेवजी यो धरतीलाई छोडेर जब कलियुग लाग्न थाल्यो, मान्छे पापी दुराचारी बढ्दै गए, च्याप्पै छोडेर जानुभयो, अलौकिक बनाइदिनु भयो, घुसाइदिनु भयो, लुप्त बनाइदिनु भयो। अब बाहिरबाट देखिने प्रतिबिम्ब हो अहिलेको काशी भनेको, जसलाई गएर गर्भगृह भन्छौँ नि हामीले, त्यो गर्भगृहभित्रको त्यो काशी हुन त त्यही ठाउँकै हो। जसरी द्वारिका पनि पहिलो द्वारिका जहाँ भगवान्ले राज गरेको द्वारिका समुद्रभित्र छन्, अहिलेको द्वारिका त द्वारिका भनेको देखिने द्रष्टा लौकिक द्वारिका हो। हो त्यस्तै प्रकारले गएर काशीको उत्पत्ति गर्नुभयो बाबा भोलेनाथले। काशते प्रकाशते अन्धकारात्मक अज्ञानम या शक्ति ही काशी, जसको दर्शन गर्नाले, जहाँ गएर बास बस्नाले सबै अज्ञान रूपी त्यो मोह पनि नाश भएर जान्छ, अज्ञान पनि नाश भएर जान्छ, क्रोध पनि नाश भएर जान्छ। र यस्तो शक्तिको नाम हो काशी। जो जन मनुष्य यो मोक्ष प्रदान गर्ने काशीमा गएर देह त्याग गर्छ भने त्यो साक्षात भगवान शिवकै स्वरूप बनेर भगवानको सारूप्यता गति प्राप्त गर्न सक्दछ। यस्तो काशीको महत्त्व ब्रह्माजीले बताउनुभयो। त्यही काशीमा शिव र शिवा 1000 वर्षसम्म बसेर यो पृथ्वीको भार आफूमै निहित गराउनु भएको थियो। पृथ्वीको जगतको चलायमान नै उहाँले गराउनु भएको थियो। सृष्टि स्थिति संहार नै उहाँ एक्लैले गर्नुभएको थियो। त्यति बेलासम्म अरू कुनै देवताको अस्तित्व थिएन, देवताको प्रकट भएको थिएन, न कोही ऋषि जन्मिएका थिए। त्यो बेलामा एक दिन गएर शिवजीले विचार गर्नुभयो, अब मैले मेरो स्वरूपबाटै, मेरो शक्तिबाट मैले अर्को कोही तत्त्व उत्पत्ति गर्नुपर्छ। अनि त्यो काशीको दशम अंशबाट शिवजीले सुधाको रूपमा वीर्यस्राव गर्नुभयो। त्यो वीर्यस्राव गर्ने बित्तिकै त्यो वीर्यबाट सर्वाङ्ग सुन्दर भएको त्रिलोकको अधिपति जस्तो त्रिलोकलाई आफ्नो मोहमा पार्न सक्ने, सबैलाई वशमा पार्न सक्ने एकदम सुन्दर पुरुषको आविर्भाव भयो। र भगवान शिवजीले तिनै पुरुषको नाम सर्वव्यापक भनेर घोषणा गर्नुभयो र सबैले सङ्कल्प गर्दा उनीको नाम लिनुपर्ने, उनीको नाम लिएपछि मात्र जीवको गति प्राप्ति हुने, आफूमा जुन तत्त्व थियो त्यो सबै तत्त्व सुम्पिदिनु हो। जसरी भगवान पुरुषोत्तमले गोलोक धाममा मल मासलाई, त्यो अधिक मासलाई आफ्नो सर्वगुण र सर्वस्व सुम्पिदिएर नै पुरुषोत्तम बनाउनु भएको थियो। यहाँ पनि भगवान शिवले त्यही शिवको शक्तिको आधारबाट नै तिनै तत्त्वको नाम विष्णु भनेर राखिदिनु भयो। विष्णुको अर्थ हुन्छ व्यापक, जो जगतमा व्यापक छ, जता पनि छ, जहाँ पनि रहनुभएको छ, सर्वतत्र हुनुहुन्छ, त्यही स्वरूप र त्यही तत्त्वको नाम हो विष्णु। र यिनै विष्णु भनेकै शिव हुनुहुन्छ र शिव भनेकै फेरि विष्णु नै हुनुहुन्छ, कुनै फरक छैन। कार्यभार सुम्पिदिनको लागि जसरी राजाले राजकुमारलाई आफ्नो कार्यभार सुम्पिदिए जस्तै नै भगवान शिवजी त ब्रह्माण्डको राजा, उहाँले फेरि अब आफू विश्राम गर्ने इच्छा लिएर आफ्नै तत्त्वबाट विष्णुको उत्पत्ति गर्नुभयो अनि तपस्या गर्न पठाउनुभयो। तपस्या गर्न जाँदा जाँदाखेरिमा अचानक तिनी विष्णुका शरीरका रौँबाट सहस्त्र धाराहरू बगे। ती धाराहरू यति विशाल भए कि समुद्रमा अट्ने ठाउँ, पृथ्वीमा यो संसारमा जगतमा अट्ने ठाउँ पनि भएन गरे। पृथ्वी नै यो जगतै नागेर त्रिलोक 14 भुवनै पुरै जलै जलले व्याप्त बनाउन लाग्यो। त्यो देखेर शिवजीले विचार गर्नुभयो, जगतमा जताततै जलै जल भयो भने त मानिस कहाँ गएर बस्ने, अब सृष्टिको उत्पत्ति हुन थालिसकेको छ, स्थावर जङ्गममा अरू जीवलाई पनि स्थान चाहिन्छ भनेर भगवान शिवजीले नै त्यो जललाई आफूमा समाहित गर्नुभयो, आफूले सोच्नुभयो, आफूमा लय गराउनु भयो, जति चाहिने थियो त्यति मात्र पृथ्वीमा रह्यो। त्यस पछाडि विष्णु भगवान त्यही जलमा शयन गर्नुभयो, सहस्त्र जलधारा एकट्ठा गराउनुभयो। नार भनेको जल, ऐन भनेको सुत्नु, त्यही जलमा तिनै विष्णु सुतेको हुनाले भगवान शिवजीले आजबाट तिम्रो नाम नारायण रहनेछ भनेर घोषणा गरिदिनु भयो। जय बोलो नारायण भगवानको। अब यसरी विष्णुको प्राकट भएको थियो, आफ्नै अंशबाट उत्पत्ति गराउनुभयो। त्यही तत्त्वबाट, त्यही जलाशयबाट नै बिस्तारै बिस्तारै पञ्चमहाभूत जल, पृथ्वी, तेज, वायु, आकाश विभाग गराउनुभयो। विभाजन भए सबै तत्त्वमा। जब विभाजन हुँदै गए पछाडि अब त्यही तत्त्वबाट मानिसको देहको निर्माण गर्नुभयो भगवानले। हाम्रो यो देह कस्तो छ त भन्दा तिनी पाँचवटा तत्त्वले युक्त भएको छ। पञ्चमहाभूत, तिनी पञ्च जल, पृथ्वी, तेज, वायु, आकाश मध्येमा पनि एउटा कमजोर भयो भने फेरि जानुपर्छ हस्पिटलमा सलाइन पानी चढाउनको लागि। कुनै पनि कमजोर हुनु भएन। पाँचवटै तत्त्वको महत्त्व उत्तिकै छ र सनै सनै सकल ब्रह्माण्डको सृष्टि हुँदै गयो। र यसरी सृष्टि हुँदै जाने क्रममा ब्रह्माजी भगवान विष्णुको नाभि कमलबाट उत्पत्ति हुनुभयो। मलाई उत्पत्ति गराउनेवाला परमात्मा कहाँ हुनुहुन्छ होला, कस्तो स्वरूपमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर जिज्ञासा लिएर त्यही कमलको फुलबाट भित्र प्रवेश गर्दै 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 जानुभयो। जाँदाखेरिमा त उनी परब्रह्म परमात्मा भगवान विष्णु विराट रूपमा नारदजीले ब्रह्माजीले दर्शन पाउनुभयो। विराट रूपको दर्शन त्यहाँ मिल्यो। त्यो दर्शन सँगसँगै अब त्यो तत्त्वको स्वरूपको जिज्ञासा गर्नुभएका ब्रह्माजीलाई विष्णुले अहमेव समेवाग्रे, म अलग हो, शिव अलग हो भन्नु भएन। अहमेव समेवाग्रे, जो म जन्मनुभन्दा अगाडि थियो त्यही तत्त्व हुँ म, त्यही स्वरूप हो, त्यो तत्त्व र ममा कुनै भिन्नता छैन। अहमेव समेवाग्रे, यो ब्रह्माण्डमा त्यही शिव भने पनि, शिवा भने पनि, विष्णु भने पनि एउटै तत्त्व हो, कुनै भिन्नता छैन भनेर उहाँले त्यो श्लोक ब्रह्माजीलाई सुनाउनु भयो। चारवटा श्लोकले युक्त भएको थियो। त्यही श्लोक नारदजीलाई सुनाउनु भयो, नारदजीले वेदव्यासजीलाई सुनाउनु भयो, वेदव्यासजीले त्यही श्लोकको आधारमा 18,000 श्लोकले परिपूर्ण भएको श्रीमद् भागवत महापुराण ग्रन्थ रचना गर्नुभयो र जगतमा भागवतलाई उत्तम मानेर जगतमा प्रकाशित गरिदिनु भयो। भन्न खोजेको के हो त भन्दा जो भागवत हो त्यही शिवपुराण हो, जो शिवपुराण हो त्यही भागवत हो, त्यही जम्यो भने त्यही पानी हिउँ बन्दछ र त्यही हिउँ पग्ल्यो भने पानी बन्दछ। आखिरीमा तत्त्व त एउटै हो। हो, त्यस कारणले गर्दा जो शिवपुराण र भागवत तत्त्व एउटै हो, कुनै भेद छैन। जो कृष्ण हुनुहुन्छ उनी शिवजी हुनुहुन्छ, जो शिवजी हुनुहुन्छ उनी विष्णुजी हुनुहुन्छ, जो विष्णु हुनुहुन्छ उनी ब्रह्माजी आउनुहुन्छ। भागवतमा गएर व्याख्या गर्दा उनी ब्रह्म तत्त्व शिवजी कृष्ण भइदिनु भएको छ। उनी कृष्ण शिवमा आउँदाखेरिमा महादेव बन्नुभएको छ। उनै तत्त्व, त्यही एउटै तत्त्व देवी भागवतमा जाँदा शक्ति स्वरूपा बन्नुभएको छ, विष्णु पुराणमा जाँदा विष्णु बन्नुभएको छ। आखिरीमा तत्त्व त एउटै हो, कुनै भिन्नता छैन। यसमा हामी प्रष्ट भए हुन्छ। तेरा देउता ठुला मेरा देउता साना, अथवा मैले मान्या देउता ठुला तिमीले मान्या देउता साना भन्छन्। यी सबै नरकमा जाने हुन्, यिनलाई नरकमा बाहेक अन्त ठाउँ छँदै छैन। हर हर महादेव। जसले भेद दृष्टिले हेर्दछ। ममैव हृदये विष्णु विष्णुश्च हृदये मह्यम्। आहा, विष्णुको हृदयभित्र शिवको वास छ, शिवको हृदयभित्र विष्णुको वास छ। उभयोरन्तरं यो वै वन जानति मतो मम। भगवान विष्णुले भन्नुहुन्छ अथवा भगवान कृष्णले भन्नुहुन्छ, हे प्रभु, जो मेरा प्रिय भक्त भएर शिवको निन्दा गर्दछन् भने ती सबैलाई नरकमा जगाइदिनुहोस्। छोडिदिनु भयो कृष्णले भने। त्यही भएर यहाँ भेद दृष्टिले हेर्न भएन। मैले ठाडो तिलक लगाएँ, म तुलसीको कण्ठी लगाएँ, म वृन्दावनमा बसेँ, म वृन्दावनमा भागवत अध्ययन गरेर आएको, मलाई कृष्ण भए पुग्छ, मैले त माने कृष्णलाई हो, त शिवको मन्दिरमा जान्छु, शिवको प्रसाद खान्छु भने मान्छे जम्मै नरकतिर जान्छन्। हर हर महादेव। यहाँ त कुनै भेद नै छैन, यहाँ त नजानेर नबुझेर मान्छेले दुःख पाइरहेको छ। जबसम्म जीवले शिवपुराण सुन्दैन, जबसम्म मनुष्यले यो तत्त्व बुझ्दैन, तबसम्म कृष्ण को हो, विष्णु को हो, देवी को हो, ब्रह्माजी को हो, यो ठुलो ऊ सानो भन्दै हिँड्छ संसारमा आडम्बरको हिसाबले। त्यो व्यक्ति बलियो बन्नको लागि, स्ट्रङ बन्नको लागि आउनुपर्छ सुन्नको लागि। जब यो तत्त्व बुझिन्छ अनि समान भाव, समान दृष्टि, समान विचार, सबैप्रतिको सम्मान, एकता रहन्छ। यदि यो सुनिएन, यो गौण कुरो बुझ्न सकिएन, यो तत्त्व जान्न सकिएन भने यस्तै यस्तै बुद्धि र कर्मले गर्दाखेरिमा जैसे गुरु वैसे चेला, दोनों नरकमै ठेलम ठेला। हर हर महादेव। त्यस कारणले गर्दा दुनियाँले बुझ्नको लागि, दुनियाँलाई बुझाउनको लागि सबैभन्दा गुरुले बुझ्न आवश्यकता छ। शिक्षा दिने गुरु नै अलमलमा पर्या छ। विष्णुको हो, शिवको हो, कृष्णको हो, अलग अलग भनेको छ, अलग अलग मान्या छ, अलग अलग डम्फु ठोक्न थाल्यो भने त फेरि के भयो भने त्यसका पछाडि लाग्ने, त्यसका कुरा सुनि पनि जम्मै नरकमा जाने त हुन् नि, होइन त? मूल माउ नै नरकमा गए पछाडि अर्का गति के होला? त्यस कारणले गर्दा शुद्ध सनातन भाव, सनातन दृष्टि रहन पर्दछ। यही दृष्टिले नि आफू पनि शान्ति प्राप्त गर्न सकिन्छ र अरूलाई पनि शान्त बनाउन सकिन्छ। आज मान्छेलाई यही कुरा बुझ्न गाह्रो छ। बिहान उठेर स्नान गर्नु अल्छी लाग्यो, हर हर महादेव भन्न अल्छी लाग्यो, रुद्राक्षका माला लगाउन अल्छी लाग्यो, तुलसी कण्ठ लगाउन अल्छी लाग्यो, तिलक धारण गर्न अल्छी लाग्यो। त्यस पछाडि के भयो, एउटा एउटा पछि लाग्छ, अनि त्यसपछि होइन यही नै हो कि क्या स्वर्ग लिएर जाने भन्छ, त्यसैको भजन गर्दै हिँडेको छ, सिद्धियो जिन्दगीलाई। हेर्नुहोस् त, समुद्रमा गए पछाडि अब अरू ती खोल्सा खाल्सीको पछि किन लाग्न पर्यो र? पर्यो त। जसले समुद्रको जल पिएको छ, जसले स्नान गरेको छ समुद्रमा, त्यसलाई खाल्डा खुल्डिया गएर स्नान गरेर त नुहाए जस्तो पनि लाग्दैन। हो, त्यस कारणले गर्दा कुरो यति बुझ्ने हो। यति बुझ्न सक्यो भने सबै कुरा बुझ्न सकिन्छ। अब यति कुरा बुझ्न सकिएन भने जति सुने पनि जस्ता हो त्यस्तै हो। सबैको घटमा बस्ने आत्मा जसले जानिसक्यो, आधै श्लोक पढोस् त्यसले पढ्नु पर्ने पढिसक्यो। हो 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 आहा। यति रसिला रसिला कथा छन् भोलिका दिनहरूबाट। सतीको कथा आउँछ भोलि, सती र महादेवजीको विवाह र सतीको देहत्याग, अनि पार्वतीसँगको विवाह, त्योभन्दा अगाडिका घटनाहरू, पार्वतीले संसारभरि घुमेर महादेवजीसँग यो लोकको दर्शनले मात्र तृप्ति नभइकन आत्मज्ञान प्राप्त गर्नुभएको थियो। लौकिक भ्रमणले मात्र जीव तृप्ति हुँदैन भन्ने प्रसङ्ग पनि आउँछ। म धेरैभन्दा धेरै महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई बताउनेछु र यो पुराण, यो चरित्र, यो सारलाई मैले बढी साधना प्रयोग गरेको छु। यहाँहरूलाई मैले निवेदन गरेँ, साधना यस्तो तत्त्व चिज रहेछ कि जो आफूलाई नै चुर्लुममा डुबाइदिने। आफू चुर्लुममा डुबियो भने त्यो गहिराई अरूलाई पनि बताउन सकिँदो रहेछ। आफूलाई गहिराई थाहा भएन भने अरूलाई हामीले त्यहाँको महत्त्व बताउन सक्दैनौँ। त्यसकारण यो रामचरित मानस र शिवपुराण हामी दुईटै सुनेका छौँ। मेरो पनि अहो भाग्य हो, यही पावन भूमिमा यो आजभन्दा 68 सालमा होइन, 68 सालमा ऊ त्यहाँनिर एउटा यस्तै खालको के भन्छ पार्टी थियो। त्यही पार्टीमा बसेर मैले भागवत सुनाएको थिएँ 7 दिनसम्म। धेरै वर्ष पछाडि फेरि आज शिवपुराणको अवसर यो पार्टीबाट मिलेको छ। अब अर्को पार्टीबाट के मिल्ने हो थाहा छैन। बोलो राधे राधे सबैले। भगवानको कृपा अनुग्रह। भागवत धेरै ठाउँमा पुराण सुनाउँदै हिँड्यो, तर यसपटक मैले शिवपुराण सुनाउने अवसर प्राप्त गरेँ। हामी सबै सबै नौला नौला हौँ फेरि शिवपुराणको लागि, किनभने लोक प्रचलित भागवतै जहाँ पनि भागवत भागवत बढी हुन्छ, तर शिवपुराण र अन्य ग्रन्थहरू बहुत कम मात्रामा, जो पाए त्यसैले आँट पनि गर्न सक्दैन। एक त 11 दिनसम्म, 7 दिन त लामो भयो भन्न थाल्नुहुन्छ भक्तहरूले। 11 दिनसम्म दृढ सङ्कल्पले हाम्रा माताहरूले जुन किसिमले यो शिवपुराण सुन्ने नै भन्नुभयो, माताजीहरूलाई पनि बहुत बहुत साधुवाद छ। जोरदार ताली बजाइदिनु होला। महिलाहरूको सङ्कल्पले मैले त उहाँलाई प्रस्ताव गरेको थिएँ, 7 दिनसम्म शिवपुराण नाम नराखौँ, शिवकथा भनेर नाम राखौँ, म शिवकथामा आधारित प्रसङ्गहरू बताउँछु भन्दा होइन होइन गुरुदेव, पुराणै सुन्नुपर्छ भन्नुभयो उहाँहरूले। भगवान् शिवजीले बहुत ठुलो परीक्षा लिनुभएको थियो, त्यो परीक्षाबाट उहाँहरू पास भइसक्नु भएको छ। धेरै धेरै बधाई छ। जो पाए त्यसैले सामर्थ्य राख्न सक्दैन शिवपुराण, त हामी शिवपुराण सुन्यौँ। अब आरतीतर्फ प्रस्थान गरौँ।